सगरमाथा। साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर sahityapost.com।
नमस्कार, म डिजी शर्मा युएईको अबुधाबीबाट यति बेला बोलिरहेको छु। हरेक बिहिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जना आजबाट पनि हामीले शनिबार सारेका छौँ। केही प्राविधिक कारणले गर्दाखेरि हामीले बिहिबारको कार्यक्रमलाई शनिबार सारेका छौँ। बार परिवर्तनका कारण पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी पनि छौँ। आशा छ शनिबारको बसाइलाई पनि यहाँहरूले पहिले जस्तै माया गर्नुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज भने हामी 97औं श्रृङ्खलामा छौँ, 97औं बसाइमा छौँ र कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज साथै sahityapost.com को फेसबुक पेजबाट पनि एकसाथ लाइभ आइरहेको छ। साथै हाम्रो युट्युब च्यानल एएस इन्टरटेनमेन्टमा पनि पछि हेर्न सक्नुहुनेछ, जसलाई काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमा लामो समयदेखि युट्युबमा पुर्याउँदै आउनुभएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। कार्यक्रममा आज भने हामीसँग एकजना चर्चित सङ्गीतकार, गायक, सङ्गीत संयोजक तथा गीतकार हुनुहुन्छ। उहाँको धेरैवटा परिचय रहेको छ। विगत करिब 3 दशकदेखि नेपाली साङ्गीतिक आकाशमा एक छत्र राज गर्दै आउनुभएको छ। नेपाली सङ्गीतलाई माथि उठाउनका लागि महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ। उडेर जुन छुन्छु भन्थे, माया गर्नुको अर्थ सिउँदो भर्नु होइन, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा बिछोडको करौतीले रेट्नु काट्नु मनै काट्यो जस्ता थुप्रै चर्चित लोकप्रिय गीतमा सङ्गीत दिइसक्नुभएका सङ्गीतकार हुनुहुन्छ। त्यसै गरी पछिल्लो समय चर्चामा रहेका गायक गायिका रचना रिमाल, पुष्पन प्रधानदेखि सुप्रसिद्ध गायक उदित नारायण झासम्मले उहाँको सङ्गीतमा गीत गाइसक्नु भएको छ। अहिलेसम्म 2000 भन्दा बेसी गीतमा चाहिँ उहाँले सङ्गीत दिइसक्नु भएको छ। यिनै चर्चित सङ्गीतकार आजको हाम्रो बसाइमा रहनुहुनेछ। बहुआयामिक व्यक्तित्वका धनी सङ्गीतकार, गायक, सङ्गीत संयोजक तथा गीतकार पनि हुनुहुन्छ। बि बि अनुरागीजी हुनुहुन्छ, जो यति बेला काठमाडौँको सतुङ्गलबाट हामीसँग जोडिसक्नु भएको छ। कार्यक्रममा हामी उहाँको साङ्गीतिक जीवन यात्रा सहित नेपाली गीत सङ्गीतका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्नेछौँ र आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। साथमा उहाँको आवाजमा केही गीत पनि हामी पक्कै सुन्ने नै छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 97औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। जुन जुन पेजबाट हामीलाई हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै यस कार्यक्रम तथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा पछिल्लो समय साहित्य वृत्तमा निकै लोकप्रिय बन्दै गइरहेको नेपालकै एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका sahityapost.com रहेको छ। हरेक साहित्यिक कुराका लागि यहाँहरूले साहित्य पोस्ट भिजिट गर्न सक्नुहुनेछ। हरेक बार विशेष बारका साथमा आउने गर्छ।
www.sahityapost.com यहाँहरूले जान सक्नुहुनेछ। साथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ, त्यसका लागि त्यहाँ दिइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ भन्दै आजका पाहुना सङ्गीतकार, गायक, सङ्गीत संयोजक बि.बि. अनुरागीज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई हामी स्क्रिनमा जोड्नेछौँ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ र कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला। तबसम्मका लागि आजका पाहुना बि.बि. अनुरागीज्यूको परिचय समेटिएको यो भिडियो सामग्री।
विगत करिब 3 दशकदेखि नेपाली गीत संगीतमा एउटा महत्वपूर्ण योगदान दिँदै आउनुभएका पछिल्लो समयका चर्चित संगीतकार, गायक, संगीत संयोजक तथा गीतकार बि.बि. अनुरागीज्यू हाम्रो कार्यक्रम स्रष्टा र सृजनाको आजको 97औं श्रृंखलामा पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। माता पवित्रा विश्वकर्मा र पिता रामलाल विश्वकर्माका 10 सन्तान मध्ये चौथो सन्तानको रूपमा विक्रम सम्वत 2032 साल फागुन 7 गते बागलुङको भकुण्डेमा संगीतकार अनुरागीको जन्म भएको थियो। बाल्यकालबाटै गीत संगीतप्रति रुचि राख्दै आउनुभएका अनुरागीले रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरामा विक्रम सम्वत 2051 साल फागुन 25 गते पहिलो पटक गीत रेकर्ड गराएर औपचारिक रूपमा सांगीतिक यात्रा शुरू गर्नुभएको थियो। जति बेला उहाँ 19 वर्षको मात्र हुनुहुन्थ्यो। नेपाली सांगीतिक आकाशमा बि.बि. अनुरागीको नामले चिरपरिचित उहाँको खास नाम बलबहादुर विश्वकर्मा हो। काठमाडौँको सतुंगलमा रहेर प्रिज्म डिजिटल रेकर्डिङ स्टुडियो सञ्चालन गर्दै आउनुभएका संगीतकार अनुरागीले शास्त्रीय गायन, भोइलिन तथा पाश्चात्य संगीत, नेपाली लोक संगीत र लोकबाजा सम्बन्धी विशेष अध्ययन गर्नुभएको छ। संगीतकार अनुरागीले लक्ष्य, फूल, मोहिनी, निर्माया, आकर्षण, तरंग, संकल्प लगायत दर्जनौ गीती एल्बममा एकल संगीत दिइसक्नु भएको छ भने गोर्खा पल्टन, नागबेली, निशानी, परदेशी, उमंग लगायत 18वटा भन्दा धेरै नेपाली चलचित्रमा संगीत गरिसक्नु भएको छ। आधुनिक, लोकदोहोरी, पप, भजन, विभिन्न जात जातिका गीत लगायत गरी करिब 8000 गीतमा संगीत संयोजनको काम गरिसक्नुभएका संगीत संयोजक अनुरागीले एक दर्जन बेसी नेपाली चलचित्रमा पार्श्व संगीत दिइसक्नु भएको छ। हालसम्म विभिन्न विधाका 2000 भन्दा धेरै गीतमा संगीत भरिसक्नुभएका संगीतकार अनुरागीले 4 दर्जन भन्दा धेरै गीतमा आवाज दिइसक्नु भएको छ भने त्यति नै संख्यामा गीत सिर्जना समेत गर्नुभएको छ। विक्रम सम्वत 2055 सालमा रेडियो नेपालले आयोजना गरेको खुल्ला आधुनिक गीत प्रतियोगितामा राजकुमार बगरको शब्द र रामभक्त जोजीजूको आवाज रहेको उडेर जुन छुन्छु भन्थे बोलको गीत रचना र गायनतर्फ प्रथम भएको थियो, जसमा संगीत बि.बि. अनुरागीको थियो। सोही गीत रेकर्ड भएर बजारमा आएपछि भने अनुरागीलाई यसै गीतले नेपाली सांगीतिक आकाशमा संगीतकारको रूपमा स्थापित गराएको थियो। AP1 टेलिभिजनबाट प्रसारित लोकप्रिय रियालिटी शो नेपाल लोक स्टारको निर्णायक समेत रहिसक्नुभएका अनुरागीले स्नातक तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। नाटक लेखन, निर्देशन तथा अभिनयमा पनि उत्तिकै रुचि राख्नुहुने अनुरागीले पोखरा, बागलुङ, काठमाडौँ, कुवेत, बेलायत लगायत ठाउँमा एकल सांगीतिक प्रस्तुति दिइसक्नु भएको छ। संगीतकार अनुरागीले नारायण गोपाल युवा संगीतकार पुरस्कार, नेपाली प्रतिभा पुरस्कार बेलायत, नवीन कला पुरस्कार, नेपाल पर्यटन नगरी सम्मान, सयपत्री सम्मान बेलायत, हेमसरिता पाठक अन्तर्राष्ट्रिय संगीत अवार्ड अमेरिका लगायत दर्जनौ सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। यसअघि थुप्रै संघ संस्थामा आबद्ध रहेर काम गरिसक्नुभएका अनुरागी हाल बि.बि. अनुरागी संगीत घराना काठमाडौँको संरक्षक हुनुहुन्छ। त्यसैगरी लालीगुराँस सांस्कृतिक परिवार नेपालको अध्यक्ष, आवाज कलाकार नेपालको अध्यक्ष, एबीसी टेलिभिजनद्वारा प्रसारित चर्चित कार्यक्रम इन्द्रेणीका सल्लाहकार, संगीत निर्देशक समाज काठमाडौँको आजीवन सदस्य, संगीत रोयल्टी संकलन समाजको सदस्य, गीतकार संघ नेपालको सदस्य लगायतमा आबद्ध रहेर सेवा पुर्याउँदै आउनु भएको छ। उडेर जुन छुन्छु भन्थे, माया गर्नुको अर्थ सिउँदो भर्नु होइन, तिम्रै झल्को आउँछ मेरी निर्माया, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, नबुझेको होइन तिमलाई नचिनेको होइन, जाउँला रेलैमा गोर्खा पल्टन, बिछोडको करौतीले काट्नु मनै काट्यो जस्ता सयौं लोकप्रिय गीतमा उहाँले संगीत दिइसक्नु भएको छ। पछिल्लो समय चर्चामा रहेका गायक गायिका रचना रिमाल, प्रवीण भेडवाल। पछिल्लो समय चर्चामा रहेका गायक गायिका रचना रिमाल, प्रवीण भेडवाल, पुष्पन प्रधानदेखि सुप्रसिद्ध गायक उदित नारायण झा सम्मले उहाँको संगीतमा गीत गाइसक्नु भएको छ। यिनै बहुआयामिक व्यक्तित्वका धनी संगीतकार, गायक, संगीत संयोजक तथा गीतकार बीबी अनुरागीज्यू आजको हाम्रो बसाईमा एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँसँगको सांगीतिक जीवन यात्रा सहित नेपाली गीत संगीतका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको बसाईलाई विशेष बनाउने कोशिश गर्नेछौ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौ। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान युएई, media partner sahityapost.com।
Sagarmatha साहित्य प्रतिष्ठानको मिडिया पार्टनर sahityapost.com।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 97औं श्रृङ्खलामा छौँ, 97औं बसाइमा छौँ। यहाँले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। काठमाडौँ सतुङ्गलबाट जोडिनु भएको छ संगीतकार, चर्चित संगीतकार बिबी अनुरागीज्यू। र यसअघि प्रसारित भिडियो सामग्रीमा केही मिस्टेक भएकोले सच्याउन चाहन्छु। यसअघि प्रसारित भिडियो सामग्रीमा पार्श्व सङ्गीत हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। त्यसै गरी गायक प्रवीण बेडवाल हुनुपर्नेमा अन्यथा भएकोले त्यो पनि सच्याउन चाहन्छु। कार्यक्रम स्रष्टा र सिर्जनामा थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई आजको बसाइमा म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब भने म ढिलो नगरिकन आजका पाहुनालाई म स्क्रिनमा जोड्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्ते। यो हाम्रो यो लाइभ हेरेर बसिरहनुभएका समस्त साहित्य सङ्गीत प्रेमी दर्शक श्रोता महानुभावज्यूहरूमा अनि त्यसै गरी हाम्रो सञ्चालकज्यू डिजी शर्माज्यू सबैप्रति म हार्दिक अभिवादन प्रकट गर्न चाहन्छु।
कार्यक्रम स्रष्टा र सिर्जनामा ढिलै भए पनि यहाँलाई जोड्न पाउँदा निकै खुसी लागिरहेको छ। जसका सयौँ चर्चित गीतहरू सुन्दै आइएको थियो, आज सोही व्यक्तिलाई यस कार्यक्रममा जोड्न पाउँदा मलाई पनि निकै खुसी लागिरहेको छ। यो एउटा शुभ अवसर जुराइदिनु भएकोमा यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु।
म यहाँहरूप्रति पनि म धेरै आभारी छु। विशेष गरेर हाम्रो चाहिँ मलाई जीवित खड्का मगरज्यूले सम्पर्क गर्नुभएको थियो।
मैले माफी चाहेँ, थोरै प्राविधिक समस्या भयो।
अनि
हजुर सर।
ठिक छ। अनि मलाई एकदम खुसी लाग्यो। मभन्दा चाहिँ धेरै दिग्गज साहित्यकारज्यूहरूको, सङ्गीतकर्मीज्यूहरूको उपस्थिति यो कार्यक्रममा भइसकेको छ र मैले चाहिँ यो सुरुवातमा भर्खरै मेरो बारेमा चाहिँ यति धेरै मेहनत गरेर सबै कुरा चाहिँ मैले अब के भन्ने, अब यसमा यति धेरै कुरा समेटेर मेरो बायोग्राफी चाहिँ तयार गर्नुभएको रहेछ। म कसरी चाहिँ तपाईँहरूलाई धन्यवाद दिउँ, कसरी आभार प्रकट गरौँ। म एकदमै नतमस्तक भएँ। म हेरेर एकदम खुसी भएँ। कतिपय कुरा मैले भुलिसकेका कुरा पनि यहाँहरूले सम्झाइदिनु भयो। म धेरै धेरै खुसी छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
यहाँलाई पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अत्यन्त एकदमै व्यस्त हुँदाहुँदै पनि आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र एक कदम भए पनि हाम्रो श्रृङ्खलालाई अगाडि बढाउनका लागि जुन भूमिका निर्वाह गर्नुभएको छ, यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि पर्दा पछाडि बसेर सधैँ अथक मेहनत गरिरहनुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि हामी कार्यक्रमको 15 मिनटमा लगभग आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। हामी कार्यक्रममा थुप्रै कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि सरको आजभोलिको दैनिकी चाहिँ के कसरी बितिरहेको छ, थोरै त्यहाँबाट सुरु गरौँ न सर।
अब एउटा सङ्गीतकर्मी भएको हिसाबले मेरो चाहिँ दैनिकी उही गीत सङ्गीत सिर्जनामा नै बितिरहेको छ। विशेष गरेर म रेकर्डिङ स्टुडियो सञ्चालन गर्छु। पेसा चाहिँ मुख्य त्यही नै हो र त्यो स्टुडियोको काममा नै दिनहरू बितिरहेको छ। मुख्य गरेर गीत कम्पोज मेरो एउटा विधा हो, आफ्नो विधा हो। त्यो कम्पोजमा चाहिँ नै बढी समय दिइरहेको छु अहिले।
अब हामी थोरै अब सुरुवाती दिनमै जान्छौँ। अहिले त अब बि बि अनुरागी भनेपछि नेपाली गीत सङ्गीतलाई माया गर्नेहरूको लागि चिर परिचित नाम नै हो होइन। थुप्रै सयौँ गीतहरू चाहिँ चर्चामा छन् र कति नाम नआउने जस्तो संयोजकको 8000 भन्दा बेसी चाहिँ गीतहरूको सङ्गीत संयोजन गर्नुभएको छ, जसको नाम चाहिँ खासै बाहिर आउँदैन। त्यति धेरै योगदान दिइसक्नु भएको अवस्थामा अब मैले चाहिँ जहाँसम्म अध्ययन गरेर पत्ता लगाएसम्म चाहिँ तपाईँलाई सानैदेखि चाहिँ तपाईँलाई पढ्न भन्दा पनि त्यो बाजा गाजामा रुचि हुने अनि त्यो गीत गाउन रुचि हुने होइन। त्यस्तो अवस्थामा त्यति सानै उमेरमा पनि त कतिसम्म भने स्कुल जानु पर्दाखेरि पनि कुनै बाजा दिएपछि मात्रै त्यो बाजा बजाउँदै अथवा त्यो बाजा लिएर स्कुल जानुपर्ने एउटा त्यो खालको बालकमा चाहिँ त्यति सानो उमेरमा त्यो बाजाको त्यो सङ्गीतले चाहिँ खासमा के कुराले त्यो बाजाले तान्थ्यो तपाईँलाई, तपाईँ त्यतापट्टि मोहित हुनुभएको थियो?
अब त्यो मेरो बारेमा त चाहिँ मैले यहाँ बोल्नुपर्ने आवश्यकै देखिनँ, किनकि सबै कुरा यहाँले अध्ययन गरिसक्नु भएछ डिजी शर्माज्यू। म एकदमै के भन्नु के नभन्नु जस्तो भइरहेको छु कि अहिले। बाल्यकालको कुरा गर्नुपर्दा म बाजागाजाप्रति एकदमै मोहित हुँ सानैदेखि। जुन भन्नुभयो नि यो त्यो कुरा चाहिँ अब मैले चाहिँ थाहा पाएको कुरा भन्नुभन्दा पनि अब मेरो आमाहरूले भनेको कुरा हो क्या त्यो। अब आमा बाबाहरूलाई चाहिँ याद छ नि त आफ्नो बच्चा कसरी हुर्कायो भन्ने, त बच्चा बेलाको कुरा हामी आफूले चाहिँ के अरे बिर्स्यौँ, तर हामीलाई हुर्काउने बढाउने स्कुलमा पढाउने हाम्रो आमा बुवालाई हामी कस्तो थियौँ भन्ने कुरो अझै उहाँहरूलाई थाहा छ। त्यस कारणले अहिले मेरो आमाले चाहिँ भनेको कुराले त्यो मलाई चाहिँ लागेको हो र मैले भनेको स्कुलमा भर्ना गरिदिनु भएछ मलाई होइन, 5 वर्ष भएपछि। अनि स्कुल जान पटक्कै नमान्ने म चाहिँ, किनभने पढाइमा खासै अब स्कुलप्रति अब त्यस्तो घरमा अब शिक्षाको वातावरण पनि नभएको, हामीभन्दा अगाडि पढे पनि त्यति धेरै अब दाइ त हुनुहुन्थ्यो, अलिअलि पढ्नुभएको थियो होइन दाइले भयो नि। हाम्रो एकदम भनौँ न एजुकेसनसँग रिलेटेड परिवार होइन नि त, त्यस हिसाबले चाहिँ स्कुल जान नमान्ने। अनि कहिले चाहिँ बिस्कुट किनिदिउँला भन्ने, कहिले जुत्ता किनिदिउँला भन्ने, कहिले चाहिँ लुगा कमिज किनिदिउँला भन्ने, राम्रो झोला किनिदिन्छु भन्ने, चक्लेट किनिदिने, अनेक गरेर फकाउनुहुन्थ्यो। कुनैमा पनि म चाहिँ मान्दिनँ थिएँ अरे कि। अनि मलाई चाहिँ मेरो हजुरबाले होला, हजुरबा अब सबै अभिभावकहरूले अनि के चाहियो त, के भयो भने स्कुल जान्छस् त भनेर भन्दा मलाई एउटा मादल किनेर ल्याइदिनु भयो, स्कुल जान्छु नत्र म जान्न भनेर मादलको लागि चाहिँ झगडा गरेको थिएँ अरे कि म। त्यही कुरा हो त्यो चाहिँ अघि हजुरले भनेको।
हजुर, सानोमा त त्यो भयो बाजाको। हजुर सर,
सङ्गीतप्रतिको चाहिँ मोह त्यो जन्मजात चाहिँ आएको होला भन्छु मैले अब होइन, त्यही होला।
पक्कै पनि यहाँको माता पनि गीत गाउनुहुन्छ, सायद त्यसैबाट पनि आएको हुनसक्छ। तपाईँलाई कतिखेर चाहिँ लाग्यो कि सानैबाट त्यो सङ्गीतप्रति बाजाप्रति रुचि हुँदै हुँदै आउँदाखेरि चाहिँ तपाईँलाई कतिखेर आइपुगेपछि लाग्यो कि मेरो भविष्य सङ्गीत हो, म यसैमा लाग्नुपर्छ भन्ने चाहिँ जब कतिखेर लाग्यो त्यस पछाडि चाहिँ?
मेरो भविष्य नै सङ्गीत हो भन्ने लागेको त अलि ठुलै भएपछि हो, किनभने मलाई थाहा थिएन सङ्गीतबाट चाहिँ जीविका चलाउन सकिन्छ भन्ने कुरा होइन। बच्चा अवस्थामा स्कुले जीवनमा ठुलो भएपछि एउटा राम्रोसँग पढ्ने, पढेपछि जागिर खोज्ने, जागिर खाने, अनि राम्रो जागिर खाएर एउटा घर परिवार चलाउने भन्ने खालको त्यति मात्रै सोचिएको थियो। सङ्गीत नै जीवन हो, सङ्गीतबाट नै सम्पूर्ण जीवन धान्न सकिन्छ, सङ्गीत बाहेक अरू केही नगरिकन पनि जीवन चलाउन सकिन्छ भन्ने कुरा त मैले चाहिँ जहाँसम्म लाग्छ कलेज क्याम्पस जीवन पनि पार गरिसकेपछि मात्रै समयले सबै कुरा छुटायो, मेरो पढाइ छुटायो, अरू सानातिना मैले गरेका कामहरू छुटायो, के अरे सबै कुरा छुटायो, सङ्गीत मात्रै बाँकी राखेको छ अहिले। यही सङ्गीतले नै चलिरहेको छु, यही सङ्गीतले नै अब जीवन चाहिँ चलिरहेको छ। यसरी चल्दो रहेछ भन्ने कुरो मैले जब चाहिँ सबै कुरा छुटिसके त्यसपछि मात्रै अनुभव गरेँ भनौँ न।
यो त भयो साङ्गीतिक सुरुवातका कुरामा होइन। त्यसपछि तपाईँले कलेज पढ्ने सँगसँगै 2051 सालमा चाहिँ रेडियो नेपाल क्षेत्रीय प्रसारण पोखराबाट चाहिँ स्वर परीक्षा दिएर पास गरे पछाडि पहिलो गीत रेकर्ड गराउनु भएको थियो। त्यसपछि केही वर्ष त्यतिकै रह्यो। त्यसपछि जब 54-55 सालमा चाहिँ यहाँ त्यो प्रतियोगिता हुँदाखेरि चाहिँ यहाँले रचना सङ्गीत गरेको चाहिँ जो राजकुमार बगरको शब्द रहेको चाहिँ उडेर जुन छुन्छु भने पछाडि एक किसिमको परिचय बन्यो, तपाईँको चाहिँ सङ्गीतकारको रूपमा चाहिँ परिचय बन्यो र तपाईँ पोखरामै जमिरहनु भएको थियो।
हजुर।
त्यो पल्ला अहिले सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ, थोरै सम्झिनु पर्यो भने?
त्यो उडेर जुन छुन्छु भन्थे भन्ने गीत गर्ने बेलामा म सङ्गीतको विद्यार्थी थिएँ। विद्यार्थी त अब अहिले पनि छु नै, सधैँ विद्यार्थी भइन्छ। त्यति बेला सुरुवातको विद्यार्थी थिएँ। अनि त्यति बेला चाहिँ मैले चाहिँ त्यो गीत खासमा त्यति धेरै पपुलर होला, त्यस्तो खालको कुरा चाहिँ प्रतियोगिता जित्ला, राष्ट्रिय लेभलमा एउटा पुग्ला भनेर चाहिँ पटक्कै सोचेको थिइनँ। कस्तो भयो भने राजकुमारजी र म एउटै रुममा रुम पार्टनर भएर बस्थ्यौँ हामी, पृथ्वीनारायण क्याम्पस पढ्थ्यौँ। अनि बस्ने क्रममा मैले चाहिँ घरमा यसो हार्मोनियममा रियाज गर्ने क्रममा धुनहरू बनाइरहने गर्थेँ। अनि उहाँले चाहिँ गीतहरू लेखिरहनुहुन्थ्यो। उहाँका धेरै गीतहरूमा, त्यो गीत मात्र नभएर अन्य धेरै गीतहरूमा पनि मैले चाहिँ धुनहरू भर्ने कोसिस गर्थेँ त्यति बेला। अझै यो उडेर जुनमा त पहिला चाहिँ धुन मैले यसो हार्मोनियममा रियाज गर्ने क्रममा धुन निस्क्या हो पहिला। अनि त्यो धुनमा चाहिँ यो राम्रो धुन होला जस्तो छ, एउटा चाहिँ शब्द हेरौँ भनेपछि दुईजनाले सल्लाह गरेर उहाँको डायरीमा छानेर खोतल खातल गरेर त्यो शब्द चाहिँ एकदम मलाई मन छोयो। त्यो उडेर जुन छुन्छु भन्थे भन्ने शब्द चाहिँ मलाई असाध्यै मन पर्यो। ल यो शब्दलाई र त्यसलाई फिनिसिङ गऱ्यौँ। मैले पोखराका विभिन्न कार्यक्रमहरूमा त्यो गीत चाहिँ आफै गाउँदै पनि हिँडेँ। मैले कतै गाएको चाहिँ हाम्रो एकदमै राम्रो गायक, वरिष्ठ गायक, असाध्यै मिठो स्वर गायक रामभक्त जोशीज्यू दाई, हामीभन्दा धेरै सिनियर दाइले सुन्नुभयो मैले गाएको कतै होइन। अनि उहाँले हामी दुईजनालाई, राजकुमारजीलाई र मलाई भेटे।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 97औं श्रृङ्खलामा छौँ, 97औं बसाइमा छौँ। कार्यक्रममा आज हामीसँग संगीतकार, चर्चित संगीतकार बि बि अनुरागीजी हुनुहुन्छ। थोरै प्राविधिक समस्या देखा परिरहेको छ, म जोड्ने कोसिस फेरि पनि गर्नेछु। मलाई जोड्न सकिएको छैन, स्क्रिनमा सायद नेटको समस्या हुनुपर्छ, देख्न सकिएको छैन। कार्यक्रम स्रष्टा र सिर्जना हरेक बिहिबार नेपाली समय साँझ 8 बजे आउने गर्थ्यो, तर यो हप्ता आजबाट हामीले भने यस कार्यक्रमलाई शनिबार सारेका छौँ। केही प्राविधिक कारणले गर्दाखेरि हामीले बिहिबारको कार्यक्रमलाई शनिबार सारेका छौँ। नेपाली समय साँझ 8 बजे नै आउने गर्छौँ र हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै साहित्यपोस्ट.com को फेसबुक पेजबाट पनि हामी एकसाथ लाइभ आउने गर्छौँ। त्यसै गरी युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि हामी पछि आउने गर्छौँ, जसलाई काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई लामो समयदेखि तपाईँहरूमा युट्युब मार्फत पुर्याउँदै आउनुभएको छ। उहाँप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आजका पाहुना बि बि अनुरागीज्यू जो काठमाडौँ सतुङ्गलबाट जोडिनु भएको छ, तर केही प्राविधिकले कारणले गर्दाखेरि उहाँ बाहिरिनु भएको छ स्क्रिनबाट। उहाँलाई म अनुरोध गर्न चाहन्छु यसअघिकै लिङ्कमा जोडिएर आउनका लागि, सायद उहाँ आइसक्नु भएको छ।
हजुर,
हजुर सर, यहाँ थोरै केही समस्या भयो जस्तो छ,
यो खै आफसे आफ अटोमेटिकली बन्द भयो, यो सायद नेटमा प्रब्लम भएको हुनसक्छ।
सायद कतै केही हुन्छ। हजुर सर, कुराकानी हुँदै थियो सरले त्यहीँबाट जोड्यो
त्यही त। अनि रामभक्त दाईले चाहिँ त्यो गीत चाहिँ म गाउँछु, रेडियो नेपालमा म लान्छु त्यसलाई प्रतियोगितामा भनेर उहाँले प्रस्ताव राख्नुभयो।
हुन्छ।
अनि हामी खुसी भएर चाहिँ दियौँ उहाँलाई, किनभने उहाँ जस्तो गायक चाहिँ लगेर गाउँछु भनिसकेपछि हाम्रो गीत चाहिँ अवश्य न्याय पाउँछ भन्ने हामीलाई लाग्यो, हामीले दियौँ। र उहाँले रेडियो नेपालमा उहाँले नै लिएर जानुभयो यो राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगितामा, र रचनातर्फ र गायनतर्फ त्यो गीतले चाहिँ प्रथम स्थान पनि हासिल गर्यो।
एकदम।
सङ्गीत म एउटा चाहिँ भनौँ न एउटा अब जहाँसम्म लाग्छ आधुनिक गीतमा मेरो पहिलो सङ्गीत होला, पहिलो सङ्गीत पनि अब त्यो स्थान चाहिँ हासिल गर्दाखेरि अब मलाई पनि धेरै धेरै राम्रो गर्यो। त्यो गीतले मलाई एउटा राष्ट्रिय स्तरको सङ्गीतकारको रूपमा चाहिँ चिनायो। धेरै टाढा टाढाबाट म कहाँ चाहिँ सङ्गीत सिर्जना गर्न आउनुभयो, एउटा सङ्गीतकारको रूपमा चाहिँ एउटा परिचय दियो। त्यस कारणले चाहिँ त्यो गीतबाट चाहिँ अब मेरो चाहिँ एउटा सङ्गीत क्षेत्रको क्यारियर सुरु भएको भन्न चाहन्छु मैले।
पक्कै पनि त्यो गीत जब बजारमा रेकर्ड भएर बजारमा आइसके पछाडि त्यसले एक किसिमको चर्चा पायो र गीतकारलाई पनि, सङ्गीतकारलाई पनि, गायकलाई पनि चर्चा भयो। सँगसँगै तपाईँको कुरामा सङ्गीतकारको रूपमा नेपाली साङ्गीतिक आकाशमा तपाईँलाई स्थापित गरायो।
हजुर।
त्यस पछाडि तपाईँले थुप्रै साङ्गीतिक कामहरू पाउनुभयो। सङ्गीत सिर्जनामा तपाईँ पोखरामै हुनुहुन्थ्यो त्यो बेलासम्म, पोखरामा बसेर सङ्गीत कर्म गरिरहनु भएको थियो। तपाईँले पोखरा बसेर हजुर सर।
त्योभन्दा पहिला पनि खासमा त्योभन्दा पहिला पनि मेरो गीतहरू आएको थियो, दुई तिनवटा गीत होइन। 51 सालमा त मैले आफैले पनि गाएको गीत पनि थियो एउटा
आफै रेकर्ड पनि गर्नुभएको थियो पक्कै पनि।
गरेको थिएँ। अनि परिवेश बिहानमा चाहिँ हाम्रो तिलक बमल्ला दाई गायक हुनुहुन्छ बिहानको, परिवेश बिहानमा म आबद्ध थिएँ। अनि परिवेश बिहानमा रहेर मैले त्यहाँ बिहानका गीतहरू कम्पोज गर्ने, त्यहाँ मेरो कम्पोजका केही गीतहरू परिवेश बिहानका एल्बमहरूमा पनि आएका थिए।
मैले थोरै कुरा के जोड्न चाहेको थिएँ भने त्यो गीत पछाडि तपाईँलाई निकै साङ्गीतिक कामहरू आयो, तपाईँलाई भ्याइ नभई स्थिति आयो र चर्चा पनि भइरहेको अवस्थामा तपाईँले पोखरा छोड्ने निर्णय गरिदिनु भयो होइन, काठमाडौँ जानुपर्ने अवस्था आयो।
हजुर। हजुर।
त्यतिखेर पोखरा छोड्दै गर्दाखेरि चाहिँ कतै काठमाडौँमा मेरो पहिचान हराउला कि, कतै म काठमाडौँको भिडमा हराउला कि, अथवा यहाँ अलिकति बनेको परिचय पनि काठमाडौँमा गएपछि हराउला कि भन्ने पिर चाहिँ भयो कि भएन काठमाडौँ पोखरा छोड्दै गर्दाखेरि?
हजुर, ज्योतिषी पनि हो कि क्या डिजी सर?
होइन, किनभने एक किसिमको कम्फर्ट जोनमा चाहिँ कम्फर्ट जोनबाट बाहिर जान खोज्दाखेरि कहिलेकाहीँ उसलाई शङ्काहरू लाग्छ, किनभने कम्फर्ट जोन छोड्नु भनेको धेरै गाह्रो कुरा हो।
सबै कुरा होइन, त्यो डेफिनेटली एकदम चाहिँ मलाई लाग्यो। मैले चाहिँ मलाई काठमाडौँ आउने जाने त गर्थेँ म होइन। अनि रिमा रेकर्डिङ स्टुडियोमा आदरणीय नारायण रायमाझी दाजुसँग मेरो भेट भइरहन्थ्यो। अनि मलाई चाहिँ उहाँले ल हाम्रो स्टुडियोमा आउनुहोस्, यहीँ बसेर काम गरौँ भन्नुभयो होइन। अनि मलाई दाइले त्यो प्रस्ताव राख्नुभयो, काठमाडौँमा आउनुहोस् अनि हाम्रो स्टुडियोमा एरेन्जरको रूपमा काम गर्नुहोस् भनेर चाहिँ मलाई प्रस्ताव राख्नुभयो। अघि हजुरले भने जस्तै मलाई लाग्यो, अब काठमाडौँ जस्तो एउटा महासागर होइन, अब हामी मफसलमा बस्नेको लागि त काठमाडौँ भने त चाहिँ म फेरि धेरै नै चोटि काठमाडौँ आइरहेको, धेरै काठमाडौँसँग एकदमै म भनौँ न धेरै घुलमिल भएको पनि थिइनँ। अनि मलाई अलिकति केही त्यति बेला म सोचमा परेँ, अब जाउँ कि नजाउँ भनेर। अनि पछि चाहिँ नारायण रायमाझी दाजुले चाहिँ नि मलाई दुईवटा अप्सन दिनुभयो होइन। काठमाडौँ चाहिँ नि तपाईँ बस्ने, तपाईँलाई त्यस्तो लाग्छ भने महिनावारी स्यालेरीमा तपाईँले काम गर्नुहोस्, कि महिनावारी स्यालेरीमा गर्नुहुन्छ कि एउटा गीत गरे बापत यति पैसा लिने भनेर चाहिँ गीतको सङ्ख्या कामको आधारमा जति काम गरिन्छ त्यसको आधारमा चाहिँ तपाईँले चाहिँ एकछिन है सर, यहाँ थोरै
ठिक छ अहिले।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 97औं श्रृङ्खलामा छौँ, 97औं बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म कार्यक्रममा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर सर,
हुन्छ सर।
हेलो,
हजुर सर,
सुनिएको छ सर म बोलेको?
अहिले सुनिँदैछ सर।
अनि मैले चाहिँ के रोजेँ भने, मैले के लाग्यो भने अब कामको आधारमा पारिश्रमिक बुझ्दा त कामै पाइएन भनेदेखि त गाह्रो भयो है।
गाह्रो। आहा
कोठा भाडा के तिर्ने, के खाने, भाइ बहिनीहरू पनि थिए, अब सबैलाई हेर्नुपर्ने, घर परिवार पनि हेर्नुपर्ने, व्यवहारिक कुराहरू हुन्छ।
आहा
अब कामको आधारमा भनेपछि त काठमाडौँमा मैले काम पाउँछु जस्तै लागेन कि, किनभने मभन्दा धेरै दिग्गज व्यक्तित्वहरू सङ्गीतकर्मीहरू छन्।
आहा आहा
एरेन्जरको काम यसै पनि चलियो भनेदेखि चाहिँ चलिने, नत्र चलिएन भनेदेखि कामै नपाउने स्थिति हुन्छ।
आहा
अनि त्यो भनेपछि अनि महिनावारी स्यालेरीमा चाहिँ मैले चाहिँ एरेन्जरको रूपमा काम गरेँ।
आहा
सायद स्यालेरीमा एरेन्जरको रूपमा काम गर्ने प्रथा अन्त छैन होला सायद।
सायद छैन। त्यस पछाडि कसरी चाहिँ काठमाडौँको बजारमा चाहिँ यहाँको टिक्नुभयो अथवा कहाँबाट चाहिँ युटर्न भयो तपाईँ काठमाडौँको बसाइ चाहिँ साङ्गीतिक रूपमा?
अब काठमाडौँमा आउँदा बित्तिकै अब म चाहिँ विशेष गरेर रिमा रेकर्डिङमा काम गरेपछि विशेष गरेर लोकदोहोरी क्षेत्रका गीतहरू, लोकगीतहरू, लोक संस्कृतिमूलक गीतहरूमा बढी बढी धेरै काम गर्ने मौका पाएँ मैले चाहिँ। अब अलिकति आधुनिक क्षेत्रको मेरो सुरुवाती भए पनि अब परिवेश ब्यान्ड, आधुनिक गीत, अब शास्त्रीय सङ्गीतको विद्यार्थी भए पनि अब लोक विधा त अब हाम्रो एउटा रगतमा नसामा छ हाम्रो। त्यसले गर्दा लोक विधामा काम गर्दै जाँदाखेरि लोक विधाका गीतहरू लगभग लगभग मैले चाहिँ जति गर्दै गएँ धेरैजसो राम्रो मार्केट लिने एउटा लोकप्रिय हुँदै गए, चल्दै गए, जति गरियो त्यति चल्दै नै गयो भनौँ न। त्यसपछि गीत चलिदिएपछि म पनि चलेँ, अनि त्यसपछि मलाई त्यस पछाडि चाहिँ गाह्रो भएन मलाई।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 97औं श्रृङ्खलामा छौँ, 97औं बसाइमा छौँ र आजको हाम्रो बसाइमा चर्चित सङ्गीतकार बि बि अनुरागीज्यू हुनुहुन्छ। उहाँका धेरैवटा परिचय छन्। म अहिले सङ्गीतकारकै रूपमा उहाँलाई प्रस्तुत गरिरहेको छु। हामी कार्यक्रमको 33 मिनटमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेर्दै हुन्छ। हामी केही सरको गीत पनि सुनौँ, किन यहाँले थुप्रै केही गीत गाएर बजारमा पनि आइसकेको छ। एउटा गीत पनि सुनौँ, त्यसपछि थोरै सुनेर थोरै फेरि थप कुराकानी गरौँ कि भन्ने लागेको छ सर। के छ सर?
गीत चाहिँ कस्तो गीत सुनाउँछ सर?
छोटो मिठो यसो।
छोटो मिठो
मलाई त मनपर्ने, अधिक मनपर्ने त अब उडेर जुन सुन्छु पनि छ, के अरे अर्को के भन्छ हाम्रो स्वरूप राजा गायकले गाउनुभएको के अरे तिमीलाई भुल्ने कुनै उपाय नै छैन भन् जस्ता लगायत हाम्रो शिशिर योगीजीले गाउनुभएको के अरे माया गर्नुको अर्थ सिउँदो भर्नु होइन जस्ता मलाई त सबै धेरै गीतहरू मनपर्छन् यहाँ।
म त्यसो भए हजुरलाई चाहिँ उडेर जुन सुन्छु भन्थेँ भन्नुभयो, त्यही सुनाउँछु नि त अलिकति।
हुन्छ सर।
कति सुनाऊ? एउटा स्थायी र अन्तरा कि
एकदम एक लाइन दुई लाइन जति गाइदिनु पनि भइहाल्छ सर।
दुई लाइन मात्रै? हस्,
हुन्छ
स्वर अलिक ठिक ठाउँमा छैन है बिजी सर, क्षमा गर्नु होला कृपया।
होइन ठिक छ, हामी मिलाएर सुन्छौँ सर एकदम।
हस् हस्। आवाज चाहिँ हजुरको एकदमै सानो आएको छ, मेरो कत्रो आएको छ?
तपाईँको त्यो सायद त्यो अघि कतै फोन आयो भने त्यो समस्या देखिन्छ। तपाईँले एकछिनमा लिप यो गीत गाइसके पछाडि म यता थोरै भिडियो बजाउँछु, त्यतिखेर तपाईँ लिप भएर फेरि जोडिनु भयो भने ठुलो सुनिन्छ। त्यो प्राविधिक समस्या भयो।
ए हुन्छ, अहिले चाहिँ ठिक छ सर, अहिले मेरो आवाज चाहिँ ठिक छ?
अहिले मेरो मलाई त एकदम ठिक आइरहेको छ।
हस् हुन्छ, ठिक छ, त्यता ठिक आयो भने भयो। फेरि हाम्रो श्रोताहरूले चाहिँ के गीत गायो गायो भन्नु होला नि, सुन्दै सुन्नु भएन भने।
यहाँ ठिक छ सर। होइन सुनिरहनु भएको छ। तपाईँले चाहिँ मेरो सुन्दाखेरि त्यो अघि सायद तपाईँको कल आएर त्यो समस्या भएको हो कि जस्तो लागिरहेको छ।
त्यो कल आयो सर। उडेर जुन छुन्छु भन्थे, तर आज पिंजडा चरी जुगौँ जुग जिउँछु भन्थे, तर आज मरिरहेछ जीवन, मरिरहेछ जीवन। बगैँचामा प्रीति रोपेको थिएँ, बगैँचामा प्रीति रोपेको थिएँ, मगमगाउँदो फुल फुलाउने सपना देखेको थिएँ, सपना देखेको थिएँ, सपना देखेको थिएँ, सपना सबै टुटी गए, आज भोलि बगिरहेछ जुगौँ जुग जिउँछु भन्थे, तर आज मरिरहेछ जीवन, मरिरहेछ जीवन। ओ धन्यवाद सर।
यो सुन्दर प्रस्तुतिका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहन्छु। आज केही प्राविधिक समस्या हामीले झेलिरहेका छौँ कार्यक्रममा, यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ।
धन्यवाद।
कहिले उताबाट कहिले यताबाट केही प्राविधिक समस्याहरू भइरहेको छ।
हो।
कार्यक्रममा हामी थप कुराकानी गर्ने नै छौँ, त्योभन्दा अगाडि हामी छोटो विश्राम लिन चाहन्छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। र आजको हाम्रो बसाइमा हामीसँग चर्चित सङ्गीतकार बि बि अनुरागीजी हुनुहुन्छ, जो यति बेला काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। हेर्दै गर्नुहोला, हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला। तबसम्मका लागि यो छोटो विश्राम।
सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर sahityapost.com।
कार्यक्रम स्रष्टा र सिर्जनाको 97औं श्रृङ्खलामा छौँ। 97 श्रृङ्खलाको पनि आज यति बेला 40 मिनट पार भइसकेको छ। फेरि आजका पाहुना स्क्रिनबाट लिभ हुनुभएको छ। केही प्राविधिक समस्या आज हामीले थुप्रै झेलिरहेका छौँ, थुप्रै प्रिय मनहरूलाई। फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर, यदि मलाई सुन्दै हुनुहुन्छ भने त्यही लिङ्कमा थिचेर फेरि आउनु हुनका लागि मैले अनुरोध गर्न चाहेँ।
आजको हाम्रो बसाइमा चर्चित सङ्गीतकार, सङ्गीत संयोजक, गीतकार बि बि अनुरागीज्यू हुनुहुन्छ, जो काठमाडौँबाट हामीसँग जोडिनु भएको थियो। तर यहाँ प्राविधिक समस्या आज हामीले बहुत झेलिरहेका छौँ। यसबाट पर्न गएको असुविधाप्रति पनि म क्षमा प्रार्थी छु। हामी बिहिबारबाट शनिबार सरेका छौँ। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज र साहित्य पोस्टको फेसबुक पेजबाट हामी एकसाथ लाइभ भइरहेका छौँ। अब हामीसँग समय धेरै छैन, म समय धेरै लिन पनि चाहन्न र कुराकानीमै म जोड्न चाहन्छु। नेपाली गीत सङ्गीतको पछिल्लो बजारको अवस्थाको बारेमा म एकछिनमा आउनेछु। मैले यो जिज्ञासाको रूपमा के उठाउन चाहेँ भने तपाईँ लामो समयदेखि गीत सङ्गीतमा सङ्गीत भरिरहनु भएको छ, 2000 भन्दा बेसी चाहिँ गीतमा यहाँले सङ्गीत गरिसक्नु भएको अवस्थामा यो मेरो एउटा विशुद्ध जिज्ञासा र अघि एकजना हाम्रो सरले पनि यहाँ कुरा उठाउँदै हुनुहुन्थ्यो। मैले तपाईँलाई एउटा शब्द दिएँ भने, कुनै लेखेर अथवा कुनै गीत लेखेर अथवा गजल लेखेर दिएँ भने यो गीतमा अथवा यो गजलमा कस्तो सङ्गीत राख्ने भन्ने कुरा केले निर्धारण गर्छ?
अब हजुरले चाहिँ गजल लेखेर दिनुभयो भने कुन भावमा लेख्नु भएको छ, कुन रसमा लेख्नु भएको छ, मान्छेको जीवनको कुन मोडमा कुन परिस्थितिलाई म्याच गर्ने खालको चाहिँ त्यो शब्द हो। पक्कै पनि मानव जीवनसँग नै मेल खाने शब्द हुन्छ नि त, भावना त त्यसरी लेखिन्छ। कुनै मानव जीवनै नभए कुनै प्राणी अथवा कुनै एउटा चाहिँ हुनलाई भौगोलिक अब एउटा ठाउँ विशेषको क्षेत्र विशेषको वर्णन पनि हुन्छ। त्यो कुन स्थान के अरे कुन मोडको लागि कुन परिस्थितिको लागि हजुरले लेख्नु भएको छ, सबभन्दा पहिला त्यो गीत पढेर राम्रोसँग दोहोऱ्याइ तेह्राइ पढेर त्यसको भित्री रस चाहिँ बुझ्ने प्रयास गर्छु मैले चाहिँ, होइन। अनि शब्द चाहिँ लेख्ने मान्छेले, गजल लेख्ने मान्छेले एउटा चिज कल्पना गरेको हुन्छ, केही न केही चित्र दृश्य कल्पना गरेको हुन्छ नि, ठ्याक्कै दृश्यसँग कम्पोज गर्नेको दृश्य पनि ठ्याक्कै मेल खायो भने त्यो शब्दले चाहिँ न्याय पाउँछ।
एकदमै
त्यो शब्दमा चाहिँ गीतकारले देखेको दृश्य सङ्गीतकारले देख्न सकेन भने र सङ्गीतकारले अर्कै दृश्य देख्यो भने त्यो गजलले अथवा त्यो कुनै सिर्जनाले न्याय पाउँदैन। त्यस कारणले मैले चाहिँ सबभन्दा पहिला गीतकारले अथवा रचनाकारले भनौँ लेखेको शब्दलाई उसले देखेको दृश्यलाई पत्ता लगाउने कोसिस गर्छु। त्यो पत्ता लाग्यो भने तुरुन्तै सङ्गीत सिर्जना हुन्छ। सङ्गीत सिर्जना हुन धेरै बेर लाग्दैन।
कतिपयले के पनि भन्नुहुन्छ भने शब्द आफैले सङ्गीत बोकेर आएको हुन्छ, त्यो पहिचान गर्ने काम चाहिँ सङ्गीतकारको हो भन्नुहुन्छ। खासमा त्यो हो सर?
कुरो जसरी भने पनि आखिर कुरो त्यही नै हो, होइन?
कुरो त्यही हो, भने शब्दभित्रै सङ्गीत अलरेडी कुन खालको हाल्ने भयो त्यही हुन्छ।
मैले
हजुर सर।
अलि अर्कै ढङ्गले भने, हजुरले भनेको कुरा र मैले भनेको कुरा एउटै हो।
एउटै हो। अनि कहिलेकाहीँ चाहिँ जस्तो सङ्गीतकारको मुडमा चाहिँ भर पर्छ पर्दैन, तपाईँको मुड स्याड हुँदाखेरि त्यही खालको सङ्गीत निस्किने, खुसी हुँदाखेरि त्यही खालको निस्किने भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हजुरले चाहिँ एकदम रोमान्टिक शब्द लेख्नुभयो, म स्याड मुड भनेर त्यसलाई त्यो रोमान्टिकलाई चाहिँ स्याड बनाइदिनु त भएन नि त, अन्याय नै भयो नि त।
भनेपछि सङ्गीतकारको मुडमा त्यसको खासै फरक परेन।
अब
हजुर।
स्याड गीत चाहिँ स्याड गीत शब्द लेखेर दिनुभयो मलाई, होइन? म रोमान्टिक मुडमा छु भनेर त्यो शब्दलाई चाहिँ रोमान्टिक बनाइदिनु त भएन। त्यस कारणले
अब मैले यसैमा जोड्न हजुर सर।
मुडमा भर पर्ने होइन, मुड त चाहियो, मुडमा भर पर्छ। कस्तो मुडमा भर पर्छ भने हजुरले चाहिँ मानमा रोमान्टिक शब्द दिनुभयो मलाई, होइन? तर म चाहिँ स्याड मुडमा छु भनेपछि त्यो मुडमा त्यो शब्द नै प्रयोग नगर्ने नि, अर्को शब्द खोज्ने। स्याड मुडमा भएको बेला स्याडै शब्दको कम्पोज गर्नुपर्छ, रोमान्टिक भएको बेला रोमान्टिक नै शब्द प्रयोग गर्नुपर्छ। मुडमा नि भर पर्छ, नपर्ने होइन, तर शब्दको मुड र कम्पोजर लेख्नेको मुड र सङ्गीतकारको मुड चाहिँ मेल खानु पर्यो।
अब मैले यसैमा जोड्न चाहेको के भन्दाखेरि तपाईँले धेरैवटा
हजुर।
विधा लोकगीतको भयो, आधुनिकको भयो, गजलमा भयो, यस्ता विभिन्न जात जातिका सांस्कृतिक कुराहरूका गीतमा चाहिँ यहाँले सङ्गीत गरिसक्नु भएको अवस्थामा त्यस्तो हुन्छ कि यो गीतमा यो खालको गर्दाखेरि अलिक सजिलो सङ्गीत हुने, अर्कोमा गर्दै अलि अप्ठ्यारो हुने खालको भन्ने त्यस्तो खालको हुन्छ सर?
सजिलो अप्ठ्यारो भन्ने नै हुँदैन कि, होइन? जस्तो अब चाहिँ अब साधना चाहिँ छ आफूसँग भने आफूसँग चाहिँ आफ्नो अन्तर्निहित क्षमता कुन विधामा आफूलाई फिट हुन्छ, आफ्नो क्षमता र आफ्नो काम मेल खायो भने, क्षमता र काम मेल खायो भनेदेखि त्यहाँ अप्ठ्यारो भन्ने प्रश्नै आउँदैन, होइन? कुनै चिज आफूलाई एकदमै अप्ठ्यारो लाग्छ भने त्यसमा कि त्यो विधा चाहिँ छोडिदिनु पर्यो कि त्यसमा बेसरी साधना गर्नु पर्यो, अप्ठ्यारोलाई सहज बनाउनु पर्यो भन्छु मैले, होइन? मलाई त त्यस्तो अप्ठ्यारो चाहिँ खासै लाग्दैन, होइन? अनि अप्ठ्यारोको कुरा गर्नुपर्दा यहाँ कतिपय कुराहरू चाहिँ अब हामी अझै पनि अन्यल जस्तोमा पनि छौँ।
कुराकानी भयो। हजुर सर।
कस्तो भने जस्तो हामीले गाह्रो गीत बनायो भने खतरा चाहिँ बिटमा, अप्ठ्यारो बिटमा अप्ठ्यारो नोटहरू प्रयोग गरेर गीत बनायो भने त्यो सुन्दर बन्छ भन्ने होइन। सुन्दर भन्नु र अप्ठ्यारो भन्नु फरक कुरा हो, होइन? अब गाह्रै बनाऊ भनेदेखि त, अप्ठ्यारै बनाऊ भनेदेखि त चाहिँ नि हुँदै नहुने, जाँदै नलाग्ने, लाग्दै नलाग्ने नोटहरू, प्रयोगै नहुने बिटहरू, त्यो खालि चाहिँ हामीले देखाउनको लागि मात्रै, मैले यस्तो गरेँ नि भन्नको लागि गर्नलाई चाहिँ त्यो पनि गाह्रो छैन, त्यस्तो नि गर्न सकिन्छ। तर अप्ठ्यारो बनाउँदैमा सिस्टममा मिलेन भने अप्ठ्यारो हुन त हो नि। अप्ठ्यारो बनाउँदैमा, गाह्रो बनाउँदैमा सुन्दर चिज बन्छ भन्नेमा मैले विश्वास राख्दिनँ। र गीत सङ्गीत चाहिँ जति सरल बन्यो, जति सरल भयो, सरलमा मिठास दिन सकियो भने त्यहाँनिर चाहिँ हामीले चाहिँ मेन कला देखिने भनेको, सर्जकको चाहिँ कलाकारिता देखिने भनेको सरलतामा गम्भीरता हो। सरल चिजमा नै हामीले गम्भीर चिजहरू उठाउनुपर्छ, गम्भीर चिजहरू दिन सक्नुपर्छ। त्यहाँनिर चाहिँ कला झल्किन्छ, त्यहाँनिर सृजनशीलता झल्किन्छ भन्ने मलाई लाग्दछ।
पक्कै पनि। मैले अब यसैमा जोड्न के चाहेँ भन्दाखेरि एउटा गीत कतिपय अवस्थामा शब्दहरू सामान्य शब्दहरू हुन्छ, तर त्यसको सङ्गीतले गर्दाखेरि त्यो गीत बडो मिठो सुनिरहँ जस्तो लाग्छ। कहिलेकाहीँ गीत एकदमै गम्भीर भावका हुन्छन्, शब्दहरू एकदमै गम्भीर हुन्छ, तर त्यो सङ्गीतले खासै मान्छेलाई तानिरहेको अवस्था हुँदैन।
हजुर हजुर,
यसरी हेर्दाखेरि एउटा गीतलाई आम पाठक माझको कान कानमा पुर्याउनका लागि, शब्द के अरे ओठमा पुर्याउनका लागि चाहिँ त्यो गुन्जिरहने बनाइरहनका लागि चाहिँ सङ्गीतकारको महत्त्वपूर्ण भूमिका रहन्छ भन्दाखेरि ठिक होला कि नहोला?
त्यो त मैले मात्रै भन्ने कुरा होइन, दुनियाँले भनेको कुरा हो। सङ्गीतकारको त महत्त्वपूर्ण भूमिका यसै पनि रहने भयो। त्यही हो, गीतकारले लेखेको शब्दलाई सङ्गीतकारको सिर्जना ठ्याक्क मेल खायो भनेदेखि राम्रो बन्ने हो। हुन त अब बजारमा मुख मुखमा झुन्डिने, मुख मुखमा चल्ने भन्ने कुरामा चाहिँ के हुन्छ भने कतिपय यस्ता सिर्जनाहरू हुन्छन् जुन मुख मुखमा हुँदैनन्। भन्नको मतलब लोकप्रिय भएर चलन चल्तीमा चलेका हुँदैनन्। कतिपय यस्ता सिर्जनाहरू हुन्छन्, सबै कुरा मिलेको हुन्छ, राम्रो हुन्छ। कतिपय चाहिँ यस्ता चिजहरू हुन्छन् जुन मिलेकै पटक्कै मिलेको हुँदैन, जुन चल्नै नपर्ने थियो, चल्नै नहुने थियो,
तर सङ्गीतले गर्दा तानिराखेको हुन्छ फेरि।
सङ्गीतले गर्दा हो कि केले गर्दा हो, अब केही न केही चिजले गर्दा होला, कि सङ्गीतले गर्दा हुन्छ कि शब्दले,
मलाई चाहिँ त्यस्तो लाग्छ, किन कतिपय म आफै पनि गीत धेरै गीत सुन्ने मान्छे, कहिलेकाहीँ शब्द खासै के हुँदैन तर पनि म त्यो गीत सुनिरहेको हुन्छु, किनभने त्यो सङ्गीतको धुनले तानिरहेको हुन्छ क्या मलाई।
त्यस्तो पनि हुन्छ, त्यस्तो नहुने होइन। सङ्गीतको धुनले तानेको हुन्छ कतिलाई, कतिलाई सङ्गीत ठिकै नभए शब्दले तानेको हुन्छ, कतिलाई स्वरले तानेको होला, कतिलाई अडियो पक्ष नै त्यति राम्रो नभएर भिडियोले नै मात्रै तानेको होला, होइन?
शब्दले तानिरहेको अवस्था हुन्छ।
त्यस्तो चिजहरू त भइरहन्छ, ती चिजहरू चाहिँ अब आम चलिरहने कुराहरू हो। तर हामीले सिर्जना गर्ने हाम्रो चाहिँ मुख्य धर्म के हो भने शब्द, सङ्गीत, स्वर, वाद्य वादनहरू सबै कुराको तालमेल चाहिँ मिलाएर जानुपर्छ। र मुख मुखमा झुन्डिने लोकप्रियताका लागि, झुन्डियोस् भन्नको लागि, चलोस् भन्नको लागि मात्र नभएर एउटा उत्कृष्ट सिर्जनाको लागि त्यसरी काम गरिनुपर्छ भन्छु मैले चाहिँ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। आज केही प्राविधिक समस्याले गर्दाखेरि हामीले चाहे जति समयमा कुरा उठाउन सकिरहेका छैनौँ, थोरै लम्बियो भने यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ। अब म थोरै नेपाली गीत सङ्गीतको इतिहास र अहिलेको तुलनामा थोरै हेर्दाखेरि जस्तो यहाँ विगत 3 दशकदेखि चाहिँ नेपाली गीत सङ्गीतमा एउटा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ, मिठा गीतहरू सिर्जना गरिरहनु भएको छ, सङ्गीत भरिरहनु भएको छ, सङ्गीत संयोजनको काम पनि त्यति नै गरिरहनु भएको अवस्थामा हिजोको पुस्ता, हिजोको पुरानो पुस्ता अमर गुरुङ, शिवशङ्कर नातिकाजी लगायत दिव्य खालिङ लगायतले निर्माण गरेको एउटा नेपाली गीत सङ्गीतको एउटा विरासतलाई चाहिँ तपाईँ लगायतको पछिल्लो पुस्ताले कसरी धानिरहेको छ अथवा कसरी अगाडि बढिरहेको छ, कति गम्भीर रूपमा चाहिँ यहाँहरूले त्यो पुस्तालाई यहाँले निहाल्नु भएको छ?
हजुर। अब जुन अघि हजुरले भन्नुभयो भएको पुस्ता हो नि, त्यो पुस्ताले चाहिँ हालेको जग एकदमै बलियो जग हाल्नु भएको थियो उहाँहरूले नेपाली गीत सङ्गीतमा। र त्यो जगमा चाहिँ एउटा टिकिरहनको लागि भनौँ न बलियो चाहिँ जग हाल्नु भएको थियो। र जग मात्रै होइन, उहाँहरू पिल्लरको जग पनि हाल्नुभयो र पिल्लरको रूपमा पनि हुनुहुन्छ उहाँहरू, पिल्लर पनि उहाँहरू नै हो। र उहाँहरूको पिल्लर र जग भइसकेपछि हामी धानिन चाहिँ गाह्रो भएको छैन भन्छु मैले चाहिँ, होइन। र त्यति बेलाको चाहिँ सङ्गीत हेर्दाखेरि त्यति बेला गीत सङ्गीतमा त्यसलाई के भनौँ, त्यसलाई जीवन्तता भनौँ अथवा के अरे प्राण थियो, भावना चाहिँ पोखिन्थ्यो। त्यति बेला गीत सङ्गीत व्यापारिक हिसाबले यो गर्यो भनेदेखि यसले यति व्यापार गर्छ, अब अहिले गीतमा यो फलानु गीतले यति व्यापार गर्यो, फलानुले यति व्यापार गर्यो, अहिले व्यापार भयो। त्यति बेला व्यापारको लागि हुँदैन थियो नि त्यति बेला त। त्यति बेला त खालि कसरी राम्रो बनाऊ, उसले भन्दा राम्रो कसरी आफूले गर्ने भन्ने नै थियो त्यति बेला। त्यति बेला व्यापार थिएन, आफ्नो चाहिँ भनौँ न त्यस्तो चाहिँ अस्वस्थ प्रतिस्पर्धा थिएन, अनि साधना बढी थियो, प्रविधि कम थियो, साधना बढी थियो। र त्यति बेला फिलिङ्स थियो क्या गीतमा। फिलिङ्स भनेको कस्तो भने जस्तो अब अहिले के हुन्छ भने अहिलेको गीत रेकर्डिङ गरेको सिस्टम अब प्रविधिले केही सहज त बनायो। अहिले एक आपसमा एउटै गीतमा इन्भल्भ हुने कलाकारहरू, वाद्यवादकहरू, गायक गायिकाहरू, सङ्गीतकारहरू, एरेन्जरहरू अहिले एकै ठाउँमा भेटै हुँदैन। एरेन्ज गर्नेले गरिदियो, स्टुडियोमा इन्सर्ट गरेर छोडिदियो, अब उसको काम सकियो। अब म्युजिसियनले नै आफ्नो पार्ट कहाँनिरको छ त्यहीँनिरको पार्ट बजायो गयो सिद्धियो, होइन। डुएट गाउनेमा पनि अब मेलले एक दिन गायो, फिमेलले अर्को दिन गायो, को फिमेल एक अर्कामा भेटै हुँदैन, को छ भन्ने नै थाहा हुँदैन, होइन। संगीतकार कहाँ छ, एरेन्जर कहाँ छ, गायक गायिका कता छ, होइन, काम भइरहेको हुन्छ। अब अहिले त्यस्तो भयो, त्यसले गर्दाखेरि फिलिङ्स कम भयो। अब सबै ठाउँमा एकै ठाउँमा बसेर त्यहीँ वाद्यवादक सहित त्यहीँ चाहिँ मेलोडी माझ्ने कुरा हुन्छ, त्यहीँ प्र्याक्टिस रिहर्सल पटक पटक रिहर्सल गर्ने कुराहरू हुन्छ, ती चिजहरू अहिले छ। त्यस कारणले अहिलेको गीतमा प्राविधिक पक्ष चाहिँ पहिलाको भन्दा अहिले धेरै उच्च लेभलको छ। प्रविधि जे गरेको छ प्रविधिले गरेको छ अहिले। अब स्वर प्रविधिले मिलाइदिन्छ, ताल प्रविधिले मिलाइदिन्छ, बाजागाजाहरू प्रविधिले मिलाइदिन्छ। बाजागाजाहरू लाइभ बजाउनु पर्दैन, 80% बाजागाजाहरू सबै स्याम्पलिङ साउन्डहरू कम्प्युटरबाट बज्छन्। त्यस कारणले अहिले प्रविधि बढी छ। अहिले टेक्निकल चिजहरू, गीत सङ्गीत टेक्निकल मात्र भयो, तर भावनात्मक रूपमा चाहिँ अहिलेको चाहिँ पहिलाको तुलनामा धेरै ह्रास आएको अवस्था चाहिँ हो।
भनेपछि प्रविधि सँगसँगै प्रविधिको विकास सँगसँगै गीत सङ्गीतको गुणस्तर खस्किएको भन्न त मिल्दैन होला।
प्रविधिको हिसाबले गीतको चाहिँ रेकर्डिङको एउटा गुणात्मकता आउँछ नि, एउटा स्तर हुन्छ नि रेकर्डिङ स्तर, त्यो स्तर चाहिँ बढ्यो, प्रविधि चाहिँ बढ्यो।
बढ्यो।
त्यसमा पोखिने जुन भावना हो नि, जुन गहिराई हो नि, जुन गहिराईमा पुगेर सिर्जना गरिन्छ, गहिराईमा पुगेर प्रस्तुति दिइन्छ नि, त्यो गहिराईमा पुग्ने वातावरण नै भएन कि अहिले, किनकि प्रविधि छ। अहिले चाहिँ 10जना म्युजिसियन र 2जना सिङ्गर अनि कम्पोजर एकै ठाउँमा बसेर कामै हुँदैन अहिले। अहिले त अघि मैले भने नि, अब एक एकजनाले गर्यो, एक एकजना हेडफोनमा लाएर चाहिँ ट्र्याकमा सुनेर गाउनु पर्यो, इमेजिन मात्रै गरेर गाउनु पर्यो कि। पहिला चाहिँ ट्र्याकमा सुन्नु, हेडफोनमा चाहिँ सुनेर होइन कि लाइभ त्यहीँ बजाएको सुनेर गाइन्थ्यो, अनि फिलिङ्स आउँथ्यो गाउनु, अनि जीवन्त भित्र मनबाट आउँथ्यो नि त पहिला। अहिले त यहाँ कानमा मात्रै सुनेर गाउँदाखेरि त फिलिङ्स आउँदैन, हेर्नुहोस्, फिलिङ्समा हुँदैन। अहिले भएको त्यो हो। अहिले पनि छ क्वालिटी होइन, प्रविधिको क्वालिटी छ अहिले, तर सिर्जनाको क्वालिटी, साधनाको क्वालिटी चाहिँ पहिला थियो। अब अहिले फेरि पहिला जस्तो साधना गर्नु पनि पर्दैन हेर्नुहोस्।
लगभग चाहिँ 10 वर्ष गरेको साधना चाहिँ कम्प्युटरले चाहिँ एकैछिनमा सुर ट्युनिङ गरिदिन्छ भोकल भनेपछि। अब 10 वर्ष लाएर भोकल ट्युनिङ गर्नु पर्थ्यो रियाज गरेर, अहिले गाएर त्यो एकैछिनमा सफ्टवेयरले चाहिँ रियाजको काम गरिदिन्छ भयो त्यो हो कि अहिले चाहिँ।
अब यहाँ बजारको कुरा उठिहाल्यो। अब हिजोको दिनमा हामीले थाहा पाउँदासम्म क्यासेट निस्किने, त्यो बिक्री वितरण गीत चलिसके पछाडि त्यसको बिक्री वितरण अधिक हुने र त्यसको लगानी उठ्ने एउटा सम्भावना हिजोको दिनमा रहन्थ्यो भने अहिले डिजिटल युग आइसके पछाडि हामीले देखेको, अब मैले बुझेसम्म चाहिँ अब युट्युबदेखि बाहेक अर्को विकल्प आम्दानीको स्रोत खासै देखिएको नदेखिएको अवस्थामा जब डिजिटल प्रविधि आयो नेपाली गीत सङ्गीतमा भित्रियो, तब लगानीको हिसाबले नेपाली गीत सङ्गीत अलिकति जोखिमपूर्ण भएको हो भन्दा ठिक होला कि नहोला सर? लगानीको हिसाबले हेर्दाखेरि चाहिँ उठाउने लगानी उठाउने हिसाबमा
अब अहिले लगानी नै उठाउनको लागि अनेक गीत सङ्गीतमा अनेक चाहिँ चर्ती कलाहरू गरिन्छ नि त अहिले होइन। अब त्यसरी उठिरहेको पनि छ होइन, नउठेको होइन। युट्युबबाट पनि अब रेभिन्यू हल्का फुल्का आइरहेको हुन्छ, अन्य चाहिँ अन्य अन्य पनि के के छन् भन्छन्। म त त्यति धेरै चाहिँ अपडेट चाहिँ छैन अन्यतिर युट्युब बाहेक बरु होइन मेरो उमा। त्यस कारणले अहिले चाहिँ लगानी चाहिँ सम्म चाहिँ लगानीसम्म हिट भयो भने लगानीसम्म उठाउने वातावरण हो अहिले। पहिला हिट भयो भने एकदम त्यसले लाइफ नै चेन्ज गरिदिन्थ्यो। पहिला एउटा गीत भयो भनेदेखि चाहिँ लाखौँप्रति क्यासेट बिक्दिने, अनि त्यो क्यासेटबाट आएको रोयल्टीले मजाले चाहिँ लगभग छ्यालब्यालै पैसा हुने स्थिति हुन्थ्यो पहिला एउटा गीत हिट भयो भने। अब अहिले एउटा गीत हिट भयो भने त्यसको लगानीसम्म उठ्ने चाहिँ चान्स मात्रै छ अहिले चाहिँ।
अब यसमा एउटा विरोधाभास के छ भने जति जति यो जटिलता बढ्दै गयो, लगानी कम उठ्ने सम्भावना कम हुँदै गए पनि रेकर्डको हिसाबले वर्षमा नेपाली गीत सङ्गीतमा करोडौँ रुपियाँ लगानी भएको भनेर चाहिँ यसका विज्ञहरूले भन्दै आउनु भएको छ। गीत सङ्गीत नेपाली गीत सङ्गीत समग्रमा वार्षिक रूपमा करोडौँ रुपियाँ लगानी हुन्छ, तर गीत सङ्गीत नेपाली गीत सङ्गीत एउटा यस्तो क्षेत्र हो जहाँ चाहिँ लगानीकर्ता बाहेक सबैलाई फाइदा हुन्छ। त्यसमा संलग्न हुने सङ्गीतकारदेखि लिएर गायक गायिका भिडियो खेल्ने सबैलाई मालामाल हुन्छ अथवा फाइदा हुन्छ। तर जो मुख्य लगानीकर्ता ऊ चाहिँ सधैँ डुब्ने अवस्था चाहिँ अपवाद बाहेक सबै डुब्ने अवस्था छ। यसको यो संरचना कस्तो हो सर, यो खासमा यसको बजार चाहिँ?
यो नराम्रो हो सर, यो हजुरले भनेको कुरा सत्य हो होइन। यसो हुनु थिएन कि अहिले, यसो नहुनु पर्ने थियो होइन। अब ए यहाँले भनिहाल्नु भयो नि, गीत सङ्गीतमा करोडौँको लगानी छ है। अब त्यो करोडौँको लगानी चाहिँ उठ्ने सम्भावना एकदम चान्स हुन्छ। लगानीकर्ताहरूले चाहिँ लगानी गर्न, लगानीकर्ताहरूले पहिला चाहिँ के हुन्थ्यो भने राम्रो शब्दलाई, राम्रो गीतलाई, राम्रो सङ्गीतलाई, राम्रो गायकलाई कम्पनीहरूले लगानी गरिदिन्थे, किनकि फाइदा हुन्थ्यो होइन।
फाइदा हुन्थ्यो।
अब अहिले चाहिँ फाइदा नहुने भएपछि कसैले पनि लगानी गर्नुहुन्न। अहिले लगानी के गायक गायिका आफैले गर्नु पर्यो, कि गीतकार आफैले गर्नु पर्यो, कि सङ्गीतकार आफैले गर्नु पर्यो। त्यस कारणले अहिले आफै आफै गरेर पनि अब एउटा चाहिँ इन्डस्ट्री त चलिरहेछ, नचलेको होइन, चलिरहेछ। तर लगानी चाहिँ अब अलिकति चाहिँ फेरि के पनि छ भने हाम्रो अहिलेको परिस्थितिमा अडियो रेकर्डिङतर्फ खासै लगानी छैन धेरै
छैन
है। अहिले पनि रेकर्डिङ स्टुडियोहरूको चाहिँ स्टुडियो चार्ज 8,000 10,000 त्यस्तो त्यस्तो 12-15 हजार मिक्सिङ सहित होइन, 15 17 16 17, अब कुनै कुनै स्टुडियोहरूमा 18-20 सम्म होला होइन, नत्र चाहिँ 10देखि 20 सम्मको रेसियोमा स्टुडियो चार्ज छ। यो भनेको चाहिँ हाम्रो नेपालमा जुन क्वालिटीको काम हुन्छ त्यसमा धेरै एकदमै थोरै रेट हो यो। भिडियोमा चाहिँ हामीले होइन, भिडियोमा हामीले चाहिँ एउटै भिडियोमा कम्तीमा थोरैमा पनि 2 लाखदेखि लिएर मैले हल्ला सुनेको 30 लाखसम्मको म्युजिक भिडियो बन्यो एउटा गीतमा है। ल 30 लाखसम्मको म्युजिक भिडियो भन्दा अब मानौँ न ल 30 लाखै होइन रहेछ, 10 लाखकै गफ दिएको रहेछन् भने पनि, 20 लाखको बनाएको रहेछन् भने पनि 20 लाखको एउटा म्युजिक भिडियो बन्नु भने त चाहिँ त्यो त हाम्रो एउटा म्युजिक भिडियो 20 लाखमा बन्नु भने त त्यो कसले चाहिँ गर्न सक्छ, कसरी गर्न सक्छ? त्यो भनेको चाहिँ एउटा गीत ट्राई गर्नेले, धनाढ्यहरूले अथवा खै अब कसरी गर्छन् त्यो मलाई थाहा छैन होइन, कसरी चाहिँ गरिन्छ। यो भनेको चाहिँ यो हुन नहुने हाम्रो देशमा चाहिँ क्वालिटी त आयो एउटा दुइटा गीतमा, तर चाहिँ इन्डस्ट्रिज त एउटा गीतले त इन्डस्ट्री त चल्दैन नि त।
एउटै गीतले चाहिँ सधैँ वर्षभरि एउटै गीत मात्रै सुनेर बस्ने त हुँदैन नि त दर्शक श्रोताहरू पनि, गीतहरू त धेरै चाहिन्छ नि होइन। अहिले पनि मोबाइलमा हेऱ्यो भनेदेखि त चाहिँ सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा त गीतहरू हुन्छन् श्रोताहरूका होइन। सबै गीतलाई त्यो किसिमले गर्न सकिन्न, सबै गीतलाई चाहिँ गर्न सक्ने चाहिँ वातावरण चाहिँ अहिले छैन। त्यस कारणले चाहिँ भिडियोतर्फ चाहिँ एकदमै धेरै हाम्रो भनौँ न विकृति, ठुलो लगानी पर्न गएको छ। अब अहिले त्यति मात्र नभएर अझै भिडियो सिडियो बनाउनमा, निर्माण गर्नमा त लगभग लगानी भयो, खर्च भयो। सुन्नु भएको छ सर बोलेको?
अहिले सुन्दैछु सर म। सर अब मैले यसैमा के जोड्न, हजुर सर।
भिडियो मेकिङ गर्नमा त खर्च भयो भयो होइन, लाखौँ खर्च चाहिँ
बुस्टमा आयो।
बुस्ट गर्नमा बुस्टमा चाहिँ डलरमा कन्भर्ट गरेर पैसा बाहिर पठाउँछ। यो पनि छ। अझै ठुलो विकृति त यो हो बरु, गीत बनाउनको, सिर्जना गर्नमा, निर्माण गर्नमा, बनाउनमा खर्च भएकोलाई बरु हामीले ठुलो रूपमा नलिउँ, कम्तीमा चिज बनाउनलाई खर्च भयो त्यो भन्ने त्यतिसम्म चाहिँ हामीले चिज सकिन्छ। अब बुस्ट गरेर होइन, लाखौँ पैसा करोडौँको त बुस्ट गरेरै त्यो बनाउन बाहेक विज्ञापनको लागि भनौँ न, विज्ञापनको नाममा बुस्ट गर्ने चलन करोडौँ त त्यो बुस्टबाट गइरहेछ
अब मैले यसैमा के जोड्न चाहेँ भने, हजुर सर, अहिले पछिल्लो समय के पनि देखिएको छ भने अधिकांश स्रष्टाहरू चाहिँ देशभन्दा बाहिर हुनुहुन्छ जो सिर्जना गर्नुहुन्छ, अनि रहरले अधिकांश स्रष्टाहरूले चाहिँ रहरले नेपाली गीत सङ्गीतमा लगानी गरेको पनि देखिन्छ।
त्यो।
जो सर्जक हुनुहुन्छ बाहिर, उहाँले एउटा भए पनि म आफ्नो हिसाबले लगानी गरेर निकाल्छु भनेर। अनि यसै कार्यक्रममा जोडिनु भएका एकजना सङ्गीतकार गायकले के भनिदिनु भयो भने, यदि गीतकारहरूले, परदेशमा बसेका गीतकारहरूले चाहिँ लगानी नेपाली गीत सङ्गीतमा गर्न बन्द गरिदिने हो भने नेपाली गीत सङ्गीतकार गायक र सङ्गीतकार चाहिँ टाट पल्टिन्छन् भनिदिनु भयो। यो हो सर?
अब यस्तो हुन्छ सर, अब यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने होइन, अब गीत सङ्गीतमा बाहिर विदेशमा बस्नेहरूले डेफिनेटली रूपमा आफ्ना गीतका लागि, आफ्नो सिर्जनाको लागि लगानी गर्नु भएको छ, नगर्नु भएको होइन। अब विदेशमा बस्नेहरूले बन्द गरिदिँदा बित्तिकै टाटै पल्टिहाल्ने अवस्था चाहिँ मैले चाहिँ अलिकति भनिहाल्न नमिल्ला होइन। किनभने अब मेरै कुरा गर्नुहुन्छ भने पनि मैले चाहिँ विदेशमा बस्नेको तुलनामा नेपालमै बस्नेकै काम गरिरहेको छु होइन।
मैले भन्न खोजेको समग्रमा जो सर्जक हुनुहुन्छ उहाँ आफैले बेसी लगानी गरेको नेपाली गीत सङ्गीतमा देखिन्छ, यो हो कि होइन सर?
होइन यस्तो छ, अब
खासमा त सिर्जना किनेर चाहिँ रेकर्ड गरिदिनु पर्ने अथवा कुनै एउटा सर्जकको चाहिँ सिर्जना म किन्छु, किनेर चाहिँ रेकर्ड गर्नुपर्ने अवस्थामा स्वयं सर्जकले आफै लगानी गर्नुपर्ने अवस्था चाहिँ अलिक व्यापक भएको हो कि भन्ने चाहिँ महसुस भएको छ।
यसमा के पनि हुन्छ भने
हजुर सर।
सिर्जना चाहिँ कुन लेभलको छ त्यसमा नि भर पर्छ। सिर्जना कहिलेकाहीँ सिर्जना किनिन्छ भने त्यो सिर्जना के का लागि किन्ने भन्ने पनि हुन्छ होइन सर। सिर्जना एउटा चिज किनेर यसलाई मैले चाहिँ व्यापार भनेको कस्तो भने जस्तो मानौँ न 100 रुपियाँमा किनिन्छ भने 120 पार्छु मैले भन्ने हिसाबले त किनिन्छ नि जे चिज पनि
एकदम एकदम।
होइन। गीतकारको गीतलाई किनेपछि त्यो गीतलाई लिएर प्रयोग गरेर गीत बनाएर रेकर्डिङ गरेर निकालेपछि त्यसले त्यो गीत किनेको भन्दा अलिकति बढी फाइदा दिन्छ भन्ने कन्फर्म भएपछि मात्रै किन्छन्
एकदम एकदम हजुर।
होइन। अब चाहिँ किन्ने कसले, अब ल भन्नुहोस्, किन्नु पर्ने कसले?
जस्तो तपाईँले अघि सुरुमा भन्नुभयो भने पहिले पहिले कम्पनीहरू आफैले गीत लगानी गर्ने, आफैले किनेर गर्ने।
कम्पनी किन्ने म्युजिक बेच्ने कम्पनीहरू छन् नि, व्यापार गर्ने कम्पनीहरू, गीत सङ्गीतलाई बेच्ने कम्पनीहरूले हो किन्ने होइन। गीत किन्ने भनेको त गीतको व्यापार जसले गर्छ उसले हो नि त किन्ने होइन।
जस्तो यही कार्यक्रममा जोडिनु भएको केही स्रष्टाले के पनि भन्नुभएको थियो भने कुनै समय यस्तो जमाना थियो जहाँ चाहिँ रेडियो टिभीमा अथवा टिभीमा विशेष गरी चाहिँ गीत दिँदाखेरि चाहिँ उनीहरूले टिभीले गीत पारिश्रमिक दिएर गीत बजाउने चलन थियो।
गीत हजुर।
अहिले के छ, हामीले पैसा दिएर गीत बजाउनु पर्ने अवस्था पनि निर्माण हुँदै गएको अवस्थामा चाहिँ यो नेपाली गीत सङ्गीतको यस्तो व्यापक परिवर्तन आइरहँदाखेरि लगानीको हिसाबले चाहिँ अलिकति डुब्दै गरेको अवस्था अथवा लगानीकर्तालाई चाहिँ अलिकति मारमा परेको अवस्था चाहिँ हो कि होइन भन्ने चाहिँ मेरो एउटा जिज्ञासा हो कि विशेष गरी चाहिँ खासमा लगानीकर्ता चाहिँ अलिक डुबिरहेको हो कि भन्ने मेरो जिज्ञासा हो सर।
यो त एकदम चाहिँ हेर्नुहोस्, लगानीकर्ता अघि पनि भन्यौँ, हामीले चर्चा गऱ्यौँ, नेपालको गीत सङ्गीतमा लगानीकर्ता चाहिँ एकदमै मारमा हो कि। लगानीकर्ता मारमा हुनको कारण नै कसैले पनि लगानी गर्नै चाहनुहुन्न, होइन?
यसको गतिलो बजार व्यवस्थापन नभएर पनि हो कि सर?
कसैले बजार व्यवस्थापन गर्नको लागि
यदि बजार व्यवस्थापन राम्रो हो भने त जो कहिले पनि लगानी गर्न चाहन्थ्यो होला नि त, यदि बजार व्यवस्थापन चाहिँ राम्रो हुन्थ्यो भने।
मेन चाहिँ त के छ भने हाम्रो बजार अहिले चाहिँ गीत कस्तो भयो भने हामीले चाहिँ सास फेर्छौँ नि, अक्सिजन सास फेर्छौँ नि होइन, अक्सिजन किन्नु परेको छैन नि हामीलाई, किन्नु परेको छ छैन, फ्रीमा हामी जहाँ गयो भने फ्रीमा सास फेरिरहेछौँ नि।
छैन, छैन।
सेम यस्तै गीत सङ्गीत भयो, जहाँ गयो भने फ्रीमै सुन्न पाउँछ, मोबाइलमा फ्रीमै डाउनलोड पाउँछ, फ्रीमै हाल्न पाउँछ, फ्रीमै सुन्न पाउँछ, गीत मेमोरी कार्ड फ्री भर्न पाउँछ, कम्प्युटरमा फ्री भर्न पाउँछ होइन। जता फ्रीमा पाइसकेपछि त्यो फ्रीमा पाउँदा पाउँदै म पैसा दिएरै किन्छु भन्ने त को हुन्छ र भन्नुहोस् त अहिलेको जमानामा। हामीले चाहिँ
भनेपछि यस्तो संयन्त्र। हजुर सर।
यस्तै भइसक्यो। अब चाहिँ यसलाई संयन्त्र व्यवस्थित गर्ने भनेको चाहिँ कसले हो भन्दा सरकार अन्तर्गतका निकायले, सङ्घ संस्थाले पहल गर्ने, सरकारसँग रिलेटेड, र सरकारले साथ दिने, र सरकारले नै नीति बनाएर यो चिज गर्न पाउने यो नपाउने एउटा चाहिँ कानुनै बनाएर नियमै बनाएर चाहिँ लादियो भने हुन सक्ला होइन, नत्र चाहिँ गाह्रै देख्छु सर मैले।
कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 97औं श्रृङ्खलामा छौँ, 97औं बसाइमा छौँ। कार्यक्रम 1 घन्टाभन्दा बेसी गइसकेको छ। अब धेरै सरलाई कुराउन पनि म चाहिनँ, केही प्रसङ्गहरू थिए अझै पनि उठाउनको लागि।
मलाई समस्या छैन, जति लामो गए पनि यहाँहरूलाई समस्या छ।
त्यसो भए म थोरै एउटा प्रसङ्ग उठाइहाल्छु। त्यसो भए त्यो के भन्दाखेरि विशेष यहाँ प्राविधिक यहाँ पनि समस्या भइरहेको छ र सरलाई पनि 1 घन्टा भनेर मैले ल्याएकोमा थोरै बेसी गइसकेको छ। थुप्रै प्रिय मनहरूले हेर्दै हुनुहुन्छ। म अब एउटा मात्रै प्रसङ्ग उठाउँछु, त्यस पछाडि कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु। त्यो के भन्दाखेरि रोयल्टी सङ्कलन कलेक्ट सङ्कलन समाज भनेर त्यो एउटा निर्माण गरिएको छ र त्यसको एउटा सामान्य सदस्यको रूपमा पनि यहाँ रहनु भएको छ र विगत लामो समयदेखि गीत सङ्गीतलाई निहाल्दै आउनुभएको छ र त्यो रोयल्टी सङ्कलन समाजको कामलाई पनि हेर्दै आउनुभएको छ र धेरैको गुनासो चाहिँ विशेष गरी स्रष्टा सर्जकहरूको गुनासो चाहिँ रोयल्टी सङ्कलनप्रति के छ भन्दाखेरि एक त व्यवस्थित रूपमा सङ्कलन भइरहेको छैन, दोस्रो कुरो सङ्कलित रकम पनि स्रष्टासम्म पुगेको छैन, त्यो संस्थाकै प्रशासनिक खर्चमै चाहिँ बेसी त्यो पैसा खर्च भइरहेको छ, सम्बन्धित ठाउँमा पुगेकै छैन भनेर एउटा आम गुनासो स्रष्टाहरूको गुनासो चाहिँ प्रायः आउने गर्छ यस कार्यक्रममा पनि र अन्य कुरामा पनि त्यो गुनासो आइरहन्छ।
हजुर।
खासमा त्यो रोयल्टी सङ्कलनको व्यवस्थापन गतिलो ढङ्गले हुन नसक्नुको खास कारण चाहिँ के होला सर, यसो थोरै छ छोटकरीमा भन्नुपर्दाखेरि?
यो रोयल्टी सङ्कलन समाजमा हामीले अझै भने जस्तो चाहिँ मान्छे चाहिँ त्यहाँ स्थानमा पुर्याउन सकेनौँ कि, त्यहाँ हुने मान्छे पाएनौँ कि। एउटा देशको लागि एउटा राम्रो लिडर चाहिए जस्तै रोयल्टी सङ्कलनको लागि पनि एउटा राम्रो लिडर चाहिन्छ, एउटा दह्रो लिडर। त्यो नहुनु अथवा त्यहाँ चाहिँ अब सोचे जस्तो रोयल्टी सङ्कलनै नहुनु र सङ्कलन भएको पनि राम्रोसँग वितरण चाहिँ हुन नसक्नु एउटा त्यहाँको कमजोरी छ। अब हामीले नि खासै पाएका छैनौँ सर, अब हामी पनि रोयल्टी पाउने अन्तर्गतै पऱ्यौँ, दिने अन्तर्गत परिएन।
यसमा राज्यको भूमिका चाहिँ रहन्छ कि रहँदैन सर,
किन नरहनु, राज्य रोयल्टी सङ्कलन समाज त नेपाल सरकारको एउटा अङ्ग हो सर त्यो, होइन?
संयन्त्र निर्माण गर्ने कुरामा?
प्रतिलिपि अधिकार रजिस्टरको कार्यालय अन्तर्गतको चाहिँ हो भन्ने सुनेको छु मैले है। म त साधारण सदस्य, सर्जकको त्यहाँको साधारण सदस्य लिएपछि हामीले त्यहाँको साधारण सदस्यहरूले चाहिँ त्यहाँ उठेको पैसाको चाहिँ कति उठ्छ त्यसको चाहिँ पाउने हो। पाउन चाहिँ हामीले वर्षै पछि अलिअलि अलिअलि चाहिँ पाइरहेको हुन्छ, खाममा हालेर हामीलाई चाहिँ दिइरहेको हुन्छन् होइन। यसपालिको यो वर्षको र वर्षको चाहिँ बाँकी छ क्यारे होइन। लगभग 8-10 वर्ष हामीले बुझ्दै पनि आइरहेछौँ अलिअलि। वर्षमा त्यस्तै कहिले 3000, कहिले 4000, कहिले 5000 हामीले वर्षको चाहिँ बुझ्दै पनि आइरहेछौँ वार्षिक रूपमा।
वार्षिक रूप
म पनि
दिस भन्दा दिएँ भने जस्तो म त्यो होइन त।
रोयल्टी चाहिँ मैले नि अब कुनै वर्ष त अघिल्लो सुरु सुरुको कुनै वर्ष त त्यस्तै 2100 2200 यस्तो यस्तो पनि हुन्थ्यो क्यारे होइन। अब त्यो लिएर हेर्नुहोस्, चेकमा पाउने, चेक लिएर उहाँ लाइनमा बसेर बरु चाहिँ यता 10,000को काम सकेर त्यो 2000 लिनको लागि दिनभरि लाइनमा बस्नुपर्ने स्थिति पनि छ हेर्नुहोस् होइन।
त्यस्तो पनि छ। अब स्रष्टाहरूले चाहिँ रोयल्टी एउटा नमुनाको रूपमा चाहिँ पाइरहेको अवस्था चाहिँ छ, तर त्यो रोयल्टीले चाहिँ केही पनि हुँदैन होइन। अहिलेको अवस्थाको रोयल्टी नै पाइरहने हो भने त्यति रोयल्टीले चाहिँ के हुन्छ ल भन्नुहोस् त।
त्यो पनि वार्षिक
वर्षमा 10,000, 10,000, वर्षको 10,000, वर्षको 10,000ले चाहिँ नि कसरी बाँच्छ स्रष्टा होइन? त्यो चाहिँ एकदमै लज्जास्पद रोयल्टी छ। अब अर्को वर्ष त सुध्रेला, अर्को वर्ष त सुध्रेला भन्दा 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 अब हाम्रो पनि डेट एक्सपायर हुने बेला चाहिँ हुन हुन लागिसक्यो। सुध्रिने छाकर देखे।
यसमा यो गरियो भने चाहिँ अलिक सुधार हुन्छ भन्ने त्यस्तै केही छन् सर उपायहरू? यो चिज गरियो भने चाहिँ यो हुन सक्ने सम्भावना।
अघि भन्नुभयो नि रेडियो टिभीदेखि लिएर जहाँ जहाँ सार्वजनिक स्थानमा गीतहरू प्रयोग हुन्छ त्यहाँबाट कडाइका साथ उठाउने, गाडीहरूबाट उठाउने होइन। अनि यो जति पनि अब ठाउँ यो प्रयोग हुने ठाउँहरू छन् नि जहाँ रोयल्टी जहाँ जहाँ जुन जुन क्षेत्र चाहिँ त्यहाँ लिस्टमा राखेको छ कहाँ कहाँबाट उठाउने, लिस्टमा राखेका ठाउँहरूबाट अनि कडाइका साथ उठाउने, नियम बनाएर उठाउने। त्यो नदिएसम्म रोयल्टी जस्तो सरकारलाई कर नदिएसम्म के के गर्न नपाउने हुन्छ नि अरू अरू क्षेत्रमा होइन। कर नबुझाएसम्म चाहिँ यो चिज गर्न नपाउने, गाडीको चाहिँ जस्तो कर नबुझाएसम्म गाडी ब्लु बुक लिनु हुँदैन भनेपछि रोयल्टी पनि नबुझाएसम्म चाहिँ त्यो नहुने, त्यस्तै किसिमको नियमहरू बनाएर गऱ्यो भनेदेखि त उठ्छ नि त, पैसा उठ्छ, नउठ्ने होइन। अब उठेको पैसा पनि फेरि त्यसमा चाहिँ एउटा अलिकति सिस्टम, अलिकति वैज्ञानिक ढङ्गले वितरण हुने सिस्टम पनि हुनु पर्यो। उठाउने अनि उही प्रशासनिक खर्च के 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 गर्दा गर्दा गर्दै त्यसैमै चाहिँ हिनामिना हुने सकिने वातावरण भइरहेछ अहिले। सधैँ यस्तै भयो भनेदेखि त यस्तै नै हो, चल्ने नै यस्तै हो, हाम्रो पाला यस्तै नै चल्ला जस्तो छ अब।
पक्कै पनि यो अब गुनासोकै रूपमा मात्रै रहिआएको छ, यसमा खास ठोस कदम चाल्ने त्यस्तो खास केही छैन।
त्यो
कतिपयले त के भन्नुहुन्छ भने कुनै पनि कुरामा सिस्टम नभएको देश भन्नुहुन्छ, अनि यो सङ्गीत गीत सङ्गीतमा यसो हुनु ठुलो कुरा होइन पनि भनिदिनुहुन्छ उहाँहरूले होइन। त्यो भएकोले गर्दाखेरि सायद हामीले जरैदेखि चाहिँ यो सिस्टम परिवर्तन गर्नुपर्ने देश गीत सङ्गीतको मात्रै होइन, समग्र राजनीतिकै सिस्टम परिवर्तन गरेपछि मात्रै यो परिवर्तन हुन्छ कि भन्नेहरू पनि हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि यो किनभने जब देशकै सिस्टम राम्रोसँग नचलिरहेको अवस्थामा यी सानातिना सिस्टमहरू बिग्रिनु ठिकै पनि हो भन्नुहुन्छ कतिपय अवस्थामा। खैर कुनै दिन नेपाली गीत सङ्गीतमा लाग्ने हरेक स्रष्टा होस् अथवा सङ्गीतकार होस्, सर्जक होस्, लगानीकर्ता होस्, सबैलाई चाहिँ यो नाफा हुने, फाइदा हुने र गीत सङ्गीतको गुणस्तर पनि विकास हुने दिन आउँछ भन्ने हामीले विश्वास गर्न सक्छौँ, आशा गर्न सक्छौँ। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 97औं श्रृङ्खलामा छौँ, 97औं बसाइमा छौँ। अब भने मैले सरलाई धेरै कुराउन चाहिनँ, कार्यक्रमको हामी अन्त्यमा छौँ। सर, जाँदा जाँदै मैले छुट्याएका केही कुरा छन् भने यहाँले राख्न सक्नुहुन्छ।
अब होइन, अब छुटाएका कुरा नै खोज्न थाल्ने भनेदेखि त के के छुट्छन् छुट्छन्, के के हुन्छन् हुन्छन्। अब अधिकांश कुराहरू आयो नै जस्तो लागेको छ मलाई। बरु अझै केही जिज्ञासाहरू छन् भने होइन, हाम्रा अब दर्शक श्रोताको पनि अथवा यहाँ हाम्रो डिजीज्यूको पनि केही मलाई सोध्नुपर्ने केही कुराहरू छन् भने एकदम खुल्ला मनले चाहिँ।
मलाई सोध्न मन लागेको चाहिँ एउटा बडो रमाइलो के छ भन्दाखेरि, त्यो मलाई रमाइलो लागेको कुरो, तपाईँले धेरै ठाउँमा अन्तर्वार्तामा के भन्नुभएको छ भने म सानैदेखि पढाइमा खासै रुचि नभएको मान्छे हो भन्नुहुन्छ होइन, धेरै ठाउँमा भन्नुभएको छ रुचि थिएन भन्नुहुन्छ। तर संयोग के छ भने, विरोधाभास के छ भने तपाईँ स्कुलमा सधैँ दोस्रो तेस्रो भइरहने, अनि एसएलसी 2048 सालमा दिनुभएको एसएलसी दिँदाखेरि 50-60 जनाले एसएलसी दिँदाखेरि जम्मा 3 जना पास हुनुभएको थियो, त्यो 3 जनामा पनि तपाईँ पर्नु भएको थियो।
हो,
भनेपछि त्यो रुचि नहुँदा नहुँदै पनि त्यो उपलब्धि चाहिँ कसरी भयो होला भन्ने मलाई लागेको कुरो हो कि,
यो अलिकति संयोग पनि हो, मलाई चाहिँ भाग्यले पनि साथ दिएको।
किनभने विरोधाभास भयो, तपाईँ रुचि छैन भन्नुहुन्छ अनि त्यत्रोजनामा 3 जना पर्नु भनेको त त्यो
मलाई जान्ने जस्तो केही नलाग्ने होइन, म त्यति धेरै अध्ययन पनि नगर्ने मान्छे चाहिँ हुँ। इक्जाममा चाहिँ जे पनि जानेको छु त्यही त्यही मात्रै आइदिने कि, भाग्यको कुरा पनि हो।
मलाई बडो रमाइलो लागेको कुरो यो थियो होइन।
होइन, जस्तो मैले चाहिँ खास भन्ने हो भनेदेखि क्याम्पसमा चाहिँ मैले गेस्ट पेपर बाहेक पढ्दै पढिनँ कि, गेस्ट पेपर हेर्ने होइन इक्जाम आउने बेलामा इक्जाममा जे जे आउने थियो त्यति मात्रै पढ्ने। म पढाइमा त्यस्तो लगाव भएको मान्छे होइन। म अहिले यहाँ सबैलाई म एकदम फ्रेङ्कली चाहिँ निवेदन गर्छु होइन। तर इक्जाममा चाहिँ जस राम्रो अङ्क त होइन मेरो, राम्रो अङ्क लिएर होइन। अब कस्तो हुन्छ भने अब अरू जस्तो 50-60 जनाले दिएमा 3 जना पास भयो, 3 जनामा 1 जनामा परियो, अरू चाहिँ मभन्दा अझै अझै लगाव नहुने मान्छे पर्नु भयो नि त अरू झन्।
परियो।
त्यसरी हेरौँ न।
पक्कै पनि सरकार विशेष त्यस्तो केही परियोजनाहरू सर केही आउँदैछन् सर, विशेष परियोजनाहरू योजनाहरू त्यस्तो विशेष केही साङ्गीतिक परियोजनाहरू?
अहिले मैले ठुलो चाहिँ योजनाहरू केही त्यस्तो छैन। गीत अब गीत सङ्गीतकै कामहरू हो। अब अहिले ठुलो लगानीमा चाहिँ अघि भने नि यो लाखौँका कुरा गरियो नि, त्यस्तो खालको योजना मैले बनाएको। अहिले चाहिँ खुद्रा खाद्री यस्तो सामान्य गीतहरू गर्ने, निकाल्ने, युट्युब च्यानलमा निकाल्ने, सस्तो प्रोजेक्टहरू गर्ने, यसरी नै यो समय लगानी गर्ने समय होइन भन्ने सोचिरहेको छु। लगानी अहिले आफै गर्नुपर्छ हेर्नु होइन,
एकदम एकदम।
अब आफै लगानी गर्ने भनेपछि ठुलो लगानी गर्ने पक्षमा म छैन। मेरा गीतहरू युट्युब च्यानलमा हेर्नु होला, एकदम सस्तो, एकदम चिप, थोरै लगानीमा मात्रै गर्छु मैले, थोरै लगानीमा गर्छु। थोरै लगानीमा गर्दा नि अत्यधिक मन पराइदिनु भएको छ। कुनै कुनै त करोड करोड पनि कटिसक्यो होइन। थोरै लगानी पनि दर्शक श्रोताहरूले मन पराउनु हुँदो रहेछ भन्ने मलाई अनुभव भएको छ होइन।
एकदमै एकदम।
त्यस्तो ठुलो लगानीमा चाहिँ काम अहिले केही पनि गरेको छैन।
अस्ति भर्खरै 10-12 दिन अगाडि निस्केको हाम्रो रचना रिमाल प्रवीण बडवालको गीत पनि निकै चलिसकेको छ, त्यो पनि राम्रै भ्युज गइसकेको मैले पनि देखाएको छु।
अब
पक्कै पनि यहाँले थप हजुर हजुर।
थोरै लगानी, हजुर थोरै लगानीको त्यो पनि जुन अघि कुरा गरियो नि त्यो खालकोमा चाहिँ म अहिले प्रवेश गर्न चाहन्न, किनभने हामीसँग त्यत्रो पैसा छैन सर, त्यो लाखौँ खर्च गरेर एउटै भिडियो बनाउने सिर्जना हामीले गर्न सक्छौँ। बरु चाहिँ हाम्रो विदेशमा रहने हाम्रा तमाम गीतकारहरू, गजलकारहरू, के अरे भनौँ न, जसले चाहिँ लगानी गर्न सक्नु भएको छैन, चाहनुहुन्न अथवा सक्नुहुन्न, तर सिर्जना असाध्यै राम्रा छन् भने एकचोटि मलाई देखाउनु होला, मलाई पठाउनु होला होइन। र कति चाहिँ गीतहरू चाहिँ होइन, कतिहरू म आफै आफै लगानी गरेर पनि आफ्नो च्यानलको लागि है, एकदमै फ्रेङ्कली कुरा गर्नुपर्छ, अगाडि नै भन्नुपर्छ होइन। मैले मेरो च्यानल चाहिँ केही लगानीहरू आफै नै गरिरहेको छु।
एकदम एकदम।
अहिले युट्युब च्यानल मात्रै एउटा बाँच्ने आधार भएको हुनाले आफै गरेरै गरिरहेको छु मैले। र हजुरको इष्ट लाग्यो भने यो कम्तीमा यसले लगानीसम्म उठाउँछ, लगानीसम्म उठाउनु लाग्यो भने है। र अनि हामी यहाँ सल्लाह गर्छौँ, हाम्रो टिमै पनि छ फेरि एउटा छनौट गरेर हामीले केही गीतहरू चाहिँ हामीले चाहिँ गर्ने योजना बनाइरहेका छौँ फेरि होइन। त्यस्तो शब्दहरू छ भने यसो देखाउनु होला। त्यस्तो कुनै कतै चाहिँ गीत खोज्नेहरू हुनुहुन्छ नि, गायक गायिकाहरूले खोजिरहनु भएको हुन्छ, अन्य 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 कसै कसैले चाहिँ लगानी गर्न खोजिरहनु भए पनि हुन्छ, कति यसो रहरले चाहिँ भिडियो सिडियो खेल्नु पनि खोजिरहनु भए नि हुन्छ कतिपयले गीत होइन, त्यस्तोलाई पनि दिन सकिन्छ। त्यस्तो लगानीको मात्रै कुरो छैन, चिज सिर्जना राम्रो छ भनेदेखि चाहिँ त्यो कहीँ न कहीँबाट चाहिँ रेकर्डिङ भएर आउने वातावरण चाहिँ छ अहिले होइन। त्यस्तो त्यस्तो छ भनेदेखि चाहिँ मलाई चाहिँ पठाउनु होला। र राम्रा गीतहरूलाई राम्राहरूलाई मैले गर्दै पनि आएको छु। मैले अहिले केही गीतहरू होइन हाम्रो बाहिरै बस्नेहरूको पनि मैले केही गीतहरू आफ्नो लगानीमा गरेको पनि छु होइन। हाम्रो युकेमा हुनुहुन्छ राजकुमार सुनार दाजु, मैले उहाँको गीतहरू गरिरहेको छु अहिले होइन। त्यसै गरी मुकेश राईको पनि एउटा गीत मैले आफ्नै लगानीमा चाहिँ गरेको छु, बाहिरै बस्ने हो उहाँ होइन। त्यस्तै गरी यता हाम्रो युएईतिरै हो क्यारे हाम्रो चाहिँ दिपेन्द्र खड्का भन्ने भाइ हुनुहुन्छ, उहाँको पनि एउटा गीत गरिरहेको छु मैले अब आउने त छ। अनि यता कुवेतमा रहने एकजना सर हुनुहुन्छ, हाम्रो प्रेम कटवाल भन्ने, उहाँको गीत पनि यता हामी आफै नै लगानीको व्यवस्था गरेर एउटा गीत निकालेका छौँ हामीले भर्खरै। फेरि अरू बाँकी गीतहरू पनि उहाँको भइरहेछ। यस्तै बाहिर बस्नेहरूको हामीले थुप्रै गीतहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ विदेशमा बस्नेहरूको, किनभने विदेशमा बसेर पनि नेपाली गीत सङ्गीतप्रति गरेको योगदानलाई चाहिँ म आफैले एकदमै सम्मान गर्छु, एकदम एकदम चाहिँ उहाँहरूको चाहिँ त्यो सिर्जनामा एकदम कदर गर्छु। त्यस कारणले कतिपयले चाहिँ अलिकति चाहिँ गलत सोच पनि राख्नुहुन्छ कि बाहिर बस्नेको चाहिँ पैसा ठगिदिनु यस्तो उस्तो यस्तो भन्ने पनि हुन्छ होइन। त्यो अब मबाट त त्यस्तो कहिले पनि हुँदैन, म फ्रेङ्कली भन्छु यति चाहिँ पैसा लाग्छ, यति लाग्छ, यतिमा चाहिँ गर्न सकिन्छ भन्ने खालको कुरा क्लियरै हुन्छ। कतिपय साथीहरूले चाहिँ अब त्यस्तो ठग्ने सक्ने पनि भएको पनि हुनसक्छ, नहोला भन्न सकिन्न। अब एकजनाले ठग्यो भन्दैमा सबै नै ठगै हुन्छ भन्ने त हुँदैन नि त। नेपालमा बस्ने सङ्गीतकार सबै ठग, गीत निकाल्ने कम्पनी सबै ठग, त्यस्तो त हुँदैन नि त, होइन र? त्यो व्यक्तिको भर पर्ने कुरा पनि हो, होइन?
यहाँ म एउटा प्रसङ्ग जोड्न चाहे, हाम्रो सिन्धु पौडेलजी हुनुहुन्छ, सायद इजरायलमा हुनुहुन्छ, उहाँ पनि सर्जक हुनुहुन्छ, उहाँ पनि गीत लेख्नुहुन्छ, अन्य सिर्जनाहरू पनि गर्नुहुन्छ।
हजुर
उहाँले एउटा जिज्ञासा राख्नु भएको छ, सर थोरै भन्नाले कतिसम्म भन्न मिल्छ, एउटा गीत ड्युट गर्नुपर्ने भने प्याकेजमा कतिसम्म गर्न भिडियो नगर्दा भन्नुभएको चाहिँ भन्न मिल्छ सर यस्तो?
हजुर, यस्तो छ सर, तपाईँको चाहिँ कस्तो भने एकजनाले लिने पैसा होइन त्यो। स्टुडियो चार्ज तपाईँको 8,000 हुन्छ नर्मल्ली स्टुडियो चार्ज है, अहिले काठमाडौँमा स्टुडियो चार्ज 8,000 हुन्छ, सम्झिराख्नु होला होइन। त्यसमा फेरि मिक्सिङ गर्ने, अब चलेका एकदमै टप मिक्सिङ गर्ने मान्छेहरूले छुट्टै मिक्सिङको चार्ज लिन्छन्, 8,000, 10,000, 12, 15,000। अब कसलाई चलाउने मिक्सिङ गर्ने त्यहाँ भर पर्यो होइन। उदाहरणको लागि रामश्वेत रसाइली नाम सुन्नुभयो होला, उहाँले मिक्सिङ गर्नुभयो भने 8,000 लिनुहुन्छ, उहाँले मिक्सिङ गरेको 8,000 लिनुहुन्छ होइन, 16,000 होइन, 8 स्टुडियो चार्ज 8,000 त 16,000 भयो।
एक मजा।
अब बाजा हाल्नुपर्ने चाहिँ कति छ, बाजा बाहिरबाट लाइभ हाल्नुपर्ने छ भनेदेखि चाहिँ लाइभ बाजामा 8-10 हजार खर्च होला होइन। कति भयो? 16 र 10 जोड्दाखेरि 26 होइन।
26,000, 26,000 भयो।
अब एरेन्जरको चलाउने भन्ने कुरा हुन्छ, एरेन्जरहरू चाहिँ 8-10 हजार लिने पनि छन्, के अरे 50-60 हजार लिने पनि छन् एरेन्जर। अब कुन लेभलको एरेन्जर छ भन्ने कुरो भयो होइन। नर्मल्ली अब
यदि अब बिबी अनुरागीसँग त सबै सङ्गीतदेखि लिएर सङ्गीत संयोजन स्टुडियो सबै हुँदाखेरि प्याकेजमा तपाईँले गर्नु पर्यो भने कतिसम्म गर्न भन्छ यहाँ सोधिरहनु भएको छ।
म पनि मैले 20,000 लिन्छु एरेन्ज गरेको होइन। 20,000 एरेन्ज गरेको त्यो मेरो रेट भयो, त्यो मैले लिने रेट भयो। अब मैले लिने रेटमा मैले परिस्थिति हेरेर अब कोहीको चाहिँ अझै बढी लिनुपर्ने पनि हुनसक्छ, कोहीको अलिक थोरै लिनुपर्ने पनि हुनसक्छ, कसैको सित्तैमा गर्नुपर्ने पनि हुनसक्छ, कसैको चाहिँ लाखौँसम्मको पनि प्रोजेक्ट हुन्छ हेर्नुहोस् होइन। प्रोजेक्ट हेरेर हुन्छ चाहिँ रेट भनेको 20,000 हुन्छ होइन।
एकदम।
खर्च भनेको यही हो। अब कम्पोजरको कुरा गर्नुहुन्छ भने पनि त्यस्तै त्यस्तै रेट हो, कम्पोजरको पनि कुनै फिक्स रेट छैन, सिर्जना हो है।
एकदम एकदम सिर्जना।
खर्च चाहिँ यस्तो फ्रेङ्कली अहिले चलिरहेको। अब कतिपयले चाहिँ अब मानौँ न नचलेका स्टुडियोहरूले चाहिँ एकदम थोरै पैसामा गरिदिइहाल्ने पनि भेटिन्छन्, कतिपय अझै धेरै महँगो लिनेहरू लाखौँ एउटै गीतमा चाहिँ 1.5-2 लाख 2 लाखसम्म खर्च हुने पनि हुन्छ हेर्नुहोस् होइन। खासमा आफूसँग जति बजेट छ त्यो बजेट अनुसारको चाहिँ काम गर्न सकिन्छ, त्यस्तो हुन्छ।
पक्कै पनि यहाँहरू हेर्दै हुनुहुन्छ, तपाईँले के अरे यदि सहकार्य साङ्गीतिक सहकार्य गर्न चाहनुहुन्छ भने बिबी अनुरागीज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँसँग सबै कुरा प्याकेजमा गर्न सक्ने सुविधा छ।
मैले अघि पनि भनिहालेँ, कसैको चाहिँ होइन के अरे लगानी गर्न सक्नु भएको छैन यदि भने, सिर्जना राम्रो छ भने फेरि, र यहाँहरू चाहिँ सिर्जना लेख्ने मात्रै होइन, गायक गायिकाहरू पनि हुनुहुन्छ भने, राम्रो गाउने हुनुहुन्छ भने, मैले हेर्दै आउनुभयो होला मेरो युट्युब च्यानलमा, मैले चाहिँ नयाँ सर्जकका सिर्जनाहरूलाई पनि राख्ने गरेको छु, शब्दहरूलाई पनि मेरो आफ्नोमा छ त्यो।
एकदमै।
र अनि नयाँ प्रतिभाहरू, नयाँ गायक गायिकाहरूलाई पनि मैले त्यहाँ प्राथमिकता दिने गरेको छु। उहाँले थाहा पाइसक्नुभयो होला, मुसी कलौटेहरू जस्तालाई पनि मैले चाहिँ लिएर गीत रेकर्डिङ गराइदिएँ आफै लगानी गरेर। र त्यसबाट फेरि युट्युबबाट कहिलेकाहीँ चाहिँ संयोगवश युट्युबबाट राम्रो पैसा आम्दानी पनि हुन्छ। आम्दानी पनि हुन्छ भने, आम्दानी भयो भने हजुरले गरेको सिर्जनाको नियम अनुसार हुन्छ, कति पर्सेन्ट चाहिँ पाउने हजुरको हक लाग्छ, त्यो चाहिँ फेरि हजुरले हुन्छ। फेरि जस्तो मुसी होइन, उहाँहरूले चाहिँ पाउनुभयो।
पक्कै पनि।
अब हाम्रो मुसी कलौटेको जोडी परेवा भन्ने गीत निकालिदिएँ मैले, लगभग त्यसको चाहिँ अब 1 लाख चाहिँ 1 लाखभन्दा चाहिँ अब गाउने बेलामै मैले चाहिँ 20-25 हजार त उहाँलाई पहिल्यै खर्च गरेको थिएँ, दिएको थिएँ। 1 लाख रुपियाँ चाहिँ क्यास पनि दिएँ अस्ति अघिल्लोचोटि। अब फेरि बाँकी जम्मा भएको कति छ फेरि त्यो पनि दिन्छु उहाँहरूलाई होइन। त्यस्तै गरी चलिदियो भाग्यले, यहाँले लेखेको शब्द हिट भइदियो भनेदेखि र पैसा आइदियो भनेदेखि त त्यो जसले सिर्जना गर्यो उसले नै पाउने कुरा हुन्छ।
पक्कै पनि यहाँहरू हेर्दै हुनुहुन्छ बिबी अनुरागीज्यूसँग तपाईँ परदेशमा बसेर सिर्जना गरिरहनु भएको छ अथवा नेपालमै बसेर पनि सिर्जना गरिरहनु भएको छ र ठाउँ पाइरहनु भएको छैन भने बिबी अनुरागीज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि सिधा सिधा सम्पर्क भएन भने
अब सर, अब जतिले सम्पर्क गर्नुहुन्छ सबैलाई त मैले एक्लो मान्छेले कसरी चाहिँ नि गर्न सक्छु र?
सकिँदैन, फेरि भने त्यहाँ ठाउँ हेरेर सबै विशेष परिस्थिति हेरेर
मैले त्यहाँको लेभल हेरेर, उहाँहरूको अवस्था हेरेर होइन, उहाँहरूको चाहिँ अवस्था हेरेर र सिर्जना र उहाँहरूको प्रतिभा हेरेर, क्वालिटी हेरेर यतिको क्वालिटीलाई अगाडि ल्याउनुपर्छ है भन्ने लागेको खण्डमा मैले अवश्य पनि चाहिँ गर्नेछु।
सिर्जना क्वालिटी हेरेर।
र यदि गर्न सकिनँ भने पनि उहाँहरूलाई चाहिँ सही बाटो चाहिँ यसरी हिँड्नुहोस् है तपाईँ यो क्षेत्रमा भनेर एउटा सुझावसम्म चाहिँ मात्रै पनि दिन सक्नेछु। मैले गर्न नसकेकालाई, सकेकालाई त सकेँ, नसकेकालाई मैले चाहिँ साथ सपोर्ट चाहिँ सधैँ गर्नेछु। मैले भन्ने कुरा यही हो सर।
पक्कै पनि समयले साथ दियो भने कुनै दिन म पनि तपाईँसँग साङ्गीतिक सहकार्य गर्न इच्छुक छु, रहर छ। हेरौँ भोलिका दिनमा त्यो के हुन्छ। कार्यक्रम स्रष्टा र सिर्जनाको अब भने हामी अन्तिममा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले अहिलेसम्म हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म विशेष रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभयो र अत्यन्त व्यस्त हुँदाहुँदै पनि हाम्रो कार्यक्रमलाई समय निकालिदिनु भयो र 1 घन्टा भनेर बोलाएको थिएँ, 1 घन्टा 25 मिनटसम्म बसिदिनु भयो। त्यसका लागि पनि यहाँलाई म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँका थुप्रै गीतहरू सुनेर आइएको थियो, अहिले पनि सुनिराखेकै छ। त्यो एउटा चर्चामा रहेको व्यक्तित्वसँग यसरी कुराकानी गर्न पाइएला भनेर त्यो गीत सुनिरहँदाखेरि कहिले सोचिएको थिएन, तर आज संयोग मिलेको छ। यो संयोग जुराइदिनु हुने यस सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि पर्दा पछाडि बसेर सधैँ मेहनत गरिरहनु हुने प्राविधिक टिमका साथीहरूप्रति पनि म विशेष रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। अमन एकलजी हुनुहुन्छ, काठमाडौँमा बसेर हाम्रो कार्यक्रमलाई युट्युब मार्फत पुर्याउँदै आउनुभएको छ, पूर्व उपाध्यक्ष हुनुहुन्छ। त्यसै गरी भाषा तथा साहित्य विभाग प्रमुख जिरन थुलुङ, त्यसै गरी प्रवक्ता राजेश राज गर्थौला, त्यसै गरी केन्द्रीय सदस्य कुसुम समर्पण जो जापानबाट हामीलाई कार्यक्रममा सहयोग गरिरहनु भएको छ। त्यसै गरी काठमाडौँमा बसेर डिजाइन लगायतका प्राविधिक काम गर्दै आउनुभएका डिजाइनर तथा कवि बसन्तराज अज्ञात, केन्द्रीय इन्चार्ज शम्भु बासना राईत लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, तपाईँहरूको मायाले नै गर्दाखेरि हामी कार्यक्रम गर्न सफल भइरहेका छौँ। र हामीले आजको हप्ताबाट हरेक बिहिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमलाई आजबाट भने हामीले शनिबार सारेका छौँ र यो सारेकोबाट केही असुविधा भएको भए त्यसका लागि पनि हामी क्षमा प्रार्थी छौँ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज र साहित्यपोस्ट.com को फेसबुक पेजबाट एकसाथ लाइभ आउनेछौँ। साथमा युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि पछि यहाँहरूले हेर्न सक्नुहुनेछ भन्दै आगामी बसाइमा अर्को बसाइमा के भन्दै हुन्छ, उडेर जुन छुन्छु, यो त अघि हामी उहाँले गाइसक्नु भएको अवस्था छ। हामी कार्यक्रमको धेरै पछाडि आइसकेको अवस्थाले गर्दाखेरि गीत सुन्ने अवस्था यदि मिल्छ भने सरलाई अप्ठ्यारो हुँदैन भने दुई लाइन केही अरू कुनै सुनौँ भने यहाँ गीत सुन्ने रहर गर्दै हुन्छ सर।
हो, कुन चाहिँ?
यदि सरलाई अप्ठ्यारो हुँदैन भने मैले चाहिँ धेरै लम्ब्याउन चाहिनँ।
ल एउटा मेरै शब्द सिर्जना रहेको गीत सुनाउँछु नि त थोरै है।
हुन्छ सर।
यो सम्पूर्ण विदेशमा रहनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूप्रति समर्पण गरिएको गीत हो। अर्जुन सुनामले चाहिँ र जुनु रिजालले गाउनुभएको थियो। यो निर्माण भन्ने एल्बममा चाहिँ समावेश भएको गीत हो। शब्द सङ्गीत चाहिँ मेरो थियो, शब्द सङ्गीत एरेन्ज। थोरै सुनाउँछु नि दुई लाइन जाने बेलामा है।
हुन्छ सर।
तिम्रै झल्को आउँछ मेरी माया, तिम्रै न्यास्रो लाउँछ मेरी माया, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। बगिरहने आँसुको त छैन कुनै सीमा, बगिरहने आँसुको त छैन कुनै सीमा, सात समुद्र पारी म छु तिमी गाउँ बेसीमा, सात समुद्र पारी म छु तिमी गाउँ बेसीमा, तिम्रै झल्को आउँछ मेरी निर्माया, तिम्रै न्यास्रो लाउँछ मेरी निर्माया। धन्यवाद सर।
जाँदा जाँदै यो मिठो सुन्दर प्रस्तुतिका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहेँ। निकै सुनेको निकै मर्मस्पर्शी गीत फेरि एकपटक सुन्ने मौका मिलेको छ, यहाँलाई धन्यवाद भन्दै अब भने सम्पूर्ण प्रिय मनहरूलाई लाइभ सकिसके पछाडि हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मन लगायत सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै अर्को हप्ता यसै गरी एकजना विशिष्ट पाहुनाका साथमा आउने बाचा गर्दै आजको बसाइबाट काठमाडौँबाट जोडिनुभएका चर्चित सङ्गीतकार, सङ्गीत संयोजक, गीतकार, गायक बि बि अनुरागी ज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ।
हजुर,
हवस् त, नमस्ते।
मेरो तर्फबाट पनि सबैलाई नमस्ते।